मेरो नाम कुमार हो। जीवनमा धेरै मान्छे आए, धेरै मान्छे गए, तर केही मानिस यस्ता हुन्छन् जसले हाम्रो जिन्दगीको दिशा नै बदलिदिन्छन्। मेरो जीवनमा त्यस्तो परिवर्तन ल्याउने नाम थियो अस्मिता। त्यो दिन अझै पनि मलाई हिजो जस्तै सम्झना छ। असार महिनाको हल्का वर्षा परेको बिहान थियो। गाउँबाट काठमाडौँ पढ्न आएको म नयाँ कलेजको पहिलो दिन मनभरि डर र उत्साह बोकेर कलेजको गेटभित्र छिरेको थिएँ। नयाँ ठाउँ, नयाँ साथी, नयाँ वातावरण, कसैलाई चिन्दिनथेँ। कलेजको आँगनमा विद्यार्थीहरूको भिड थियो। कोही पुराना साथी भेटेर रमाइरहेका थिए, कोही नयाँ चिनजान गरिरहेका थिए। म भने एउटा कुनामा उभिएर वरिपरि हेरिरहेको थिएँ। त्यही बेला मैले उसलाई पहिलो पटक देखेँ। सेतो कुर्ता र निलो जिन्स लगाएकी एउटी केटी साथीहरूसँग कुरा गर्दै थिइन्। उनको अनुहारमा कुनै बनावटीपन थिएन। हाँस्दा आँखाका कुनामा देखिने सानो चमकले उसलाई अरूभन्दा फरक बनाएको थियो। मैले केही सेकेन्डभन्दा बढी हेरेको पनि थिइनँ होला। ऊ अचानक मेरो दिशातिर आइन्। एक्सक्युज मी, बिबिए पहिलो वर्षको क्लासरुम कता हो थाहा छ? म अलमल्ल परेँ। म पनि नयाँ नै हो, म पनि खोज्दैछु। उनी हाँसिन्। ल राम्रो रहेछ, दुवैजना हराउने भयौँ। त्यो हाम्रो पहिलो संवाद थियो। केही बेरपछि हामीले क्लासरुम भेटायौँ। संयोगले उसको सिट मेरो अगाडिको बेन्चमा पर्यो। नाम बोलाउने क्रममा थाहा भयो उसको नाम अस्मिता रहेछ। पहिलो दिन सामान्य रूपमा बित्यो, तर घर फर्कँदा मेरो दिमागमा बारम्बार उसको हाँसो आइरहेको थियो। समय बिस्तारै अगाडि बढ्दै गयो। एक हप्ता नबित्दै हामी राम्रो साथी बनिसकेका थियौँ। कलेजको क्यान्टिनमा चिया पिउने, नोट साटासाट गर्ने, असाइनमेन्ट बनाउने, यी सबै सामान्य कुराहरू बन्दै गए। अस्मिता सहरमै हुर्किएकी थिइन्, म भने गाउँबाट आएको केटो। सोचाइ, बानी, बोल्ने शैली धेरै फरक थिए। ऊ मलाई बेला बेला जिस्क्याउँथिन्, कुमार तिमी त निकै सोझो रहेछौ। सोझो हुनु नराम्रो हो र? प्रश्न गर्थेँ। नराम्रो होइन, तर आजकल यति सोझो मान्छे भेटिन्नन्। उसको त्यो कुरा सुन्दा मलाई भित्र कता कता खुसी लाग्थ्यो। एक दिन कलेजबाट फर्किँदा पानी पर्यो। हामी बस स्टपमा उभिएका थियौँ। सबैजना आफ्नो बाटो लागिसकेका थिए। छाता छ? उनले सोधिन्। छैन। मेरो पनि छैन। हामी दुवै हाँस्यौँ। त्यो दिन हामी करिब आधा घन्टा पानी रोकिने आशमा उभियौँ। त्यस क्रममा हामीले पहिलो पटक आफ्नो परिवारका कुरा गऱ्यौँ। उसको बुवा सरकारी जागिरे हुनुहुन्थ्यो, आमा विद्यालयमा पढाउनुहुन्थ्यो। ऊ परिवारकी एक्ली छोरी थिइन्। मैले पनि आफ्नो गाउँ, बुबा आमा, सङ्घर्ष र सपनाका कुरा सुनाएँ। ऊ निकै ध्यान दिएर सुनिरहेकी थिइन्। तिमी निकै मेहनती रहेछौ कुमार, अझै धेरै गर्न बाँकी छ, एक दिन सफल हुन्छौ। त्यो दिन पहिलो पटक कसैले ममाथि यति विश्वास गरेको महसुस भएको थियो। दिनहरू बित्दै गए। हामी बीचको मित्रता अझ गहिरिँदै गयो। तर एउटा कुरा मैले उसलाई कहिल्यै भनेको थिइनँ, म उसलाई मन पराउन थालेको थिएँ। उसको फोन आएपछि दिन राम्रो लाग्थ्यो। कलेजमा ऊ नआएको दिन खल्लो हुन्थ्यो। उसले अर्को केटासँग धेरै कुरा गर्दा मन कता कता चिमोटिएको जस्तो हुन्थ्यो। तर म डराउँथेँ, यदि मैले मनको कुरा भने भने हाम्रो मित्रता नै बिग्रने हो कि, त्यसैले मौन बसिरहेँ। दोस्रो वर्ष सुरु भएपछि हाम्रो समूह अझै नजिकियो। हामी सँगै प्रोजेक्ट गर्थ्यौँ, कलेजका कार्यक्रमहरूमा सहभागी हुन्थ्यौँ। त्यो वर्षको वार्षिक कार्यक्रममा अस्मिताले गीत गाएकी थिइन्। म दर्शक दीर्घामा बसेर हेरिरहेको थिएँ। उसले गीत सकिएपछि सबैले ताली बजाए, तर मलाई भने उसलाई हेर्दै गर्दा किन हो किन गर्वको अनुभूति भएको थियो। कार्यक्रमपछि उसले सोधी, कस्तो गाएँ? धेरै राम्रो। साँच्चै? अँ, साँच्चै। ऊ बालसुलभ तरिकाले मुस्कुराइन्। त्यो मुस्कान मेरो मनमा झन गहिरो गरी बस्यो। तर जिन्दगी सधैँ सजिलो हुँदैन। एक दिन कलेजको क्यान्टिनमा बस्दा अस्मिताले अचानक भनिन्, घरमा मेरो विवाहको कुरा गर्न थालेका छन्। त्यो वाक्य सुन्न साथ मेरो मुटु एकछिन रोकिएको जस्तो भयो। मैले सामान्य देखिने प्रश्न गरेँ, अहिले नै हो? म त पढाइसकेपछि मात्र सोच्ने पक्षमा छु। उसको स्वरमा हल्का चिन्ता थियो। त्यो रात म निदाउन सकिनँ। पहिलोपल्ट मैले आफूलाई प्रश्न गरेँ, यदि अस्मिता मेरो जीवनबाट टाढा भइन् भने? मसँग उत्तर थिएन। त्यसपछि मैले एउटा निर्णय लिएँ, अब धेरै दिन मनभित्र कुरा लुकाएर बस्न सक्दिनँ। जे हुन्छ हुन्छ, म उसलाई आफ्नो मनको कुरा भन्नेछु। तर मलाई थाहा थिएन त्यो निर्णयले हाम्रो जीवनलाई कता मोड्ने थियो। त्यो रात म धेरै बेरसम्म कोठाको झ्यालबाट बाहिर हेर्दै बसिरहेँ। काठमाडौँको रात गाउँको जस्तो शान्त हुँदैन। सडकमा गुडिरहेका गाडीको आवाज, कतै टाढाबाट आइरहेको गीतको धुन र कोठाभित्रको एक्लोपनले मन झन भारी बनाइरहेको थियो।
अस्मिताले सहज रूपमा भनेको एउटा वाक्य, घरमा विवाहको कुरा चल्न थालेको छ, मेरो दिमागमा बारम्बार घुमिरहेको थियो। मैले अहिलेसम्म उसलाई साथीभन्दा बढी केही भनेको थिइनँ, तर सत्य के थियो भने ऊ मेरो दिनको सबैभन्दा सुन्दर हिस्सा बनिसकेकी थिइन्। बिहान उठ्दा उसको सन्देश हेर्ने बानी परेको थियो। कलेज जाँदा उसलाई भेट्ने उत्साह हुन्थ्यो र बेलुका घर फर्किँदा दिनभर भएका कुरा सम्झँदा उसको अनुहार नै सबैभन्दा धेरै याद आउँथ्यो। भोलिपल्ट कलेज पुग्दा अस्मिता सधैँ झैँ हाँसिरहेकी थिइन्। उसको अनुहारमा कुनै चिन्ता देखिँदैन थियो, तर म भित्र भने अजीब खालको डर बसिसकेको थियो। त्यो दिन पढाइमा ध्यान नै गएन। सरले बोर्डमा लेखेका कुराहरू आँखाले देखिरहेको थिएँ, तर दिमागले बुझिरहेको थिएन। बारम्बार एउटै कुरा आइरहन्थ्यो, यदि मैले अहिले पनि केही भनिनँ भने सायद ढिलो हुनेछ। समय बिस्तारै बित्दै गयो। म सही मौका खोजिरहेको थिएँ। एक साँझ कलेज सकिएपछि हामी सँगै बस स्टपतिर हिँडिरहेका थियौँ। मौसम निकै रमाइलो थियो। वर्षा रोकिएको थियो र आकाशमा हल्का सुनौलो घाम छरिएको थियो। सडक किनारको रुखहरूबाट पानीका थोपा अझै झरिरहेका थिए। त्यो क्षण सामान्य भए पनि मेरो लागि निकै विशेष थियो, किनकि मैले मनको कुरा भन्ने निर्णय गरिसकेको थिएँ। हिँड्दै गर्दा अचानक मैले अस्मितालाई भने, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु। उसले मेरो अनुहारतिर हेर्दै मुस्कुराई, यति गम्भीर भएर किन भनेको भन न। मेरो मुटुको धड्कन असाध्यै बढेको थियो। मैले गहिरो सास फेरेँ र पहिलो पटक मनभित्र वर्षौंदेखि जम्मा भएको भावना शब्दमा उतार्ने प्रयास गरेँ। मैले उसलाई भने कि ऊ मेरो लागि केवल साथी मात्र रहेकी छैन। उसको उपस्थितिले मेरो दिन बदलिन्छ, उसको खुसीले मलाई खुसी बनाउँछ र उसको दुःखले मलाई बेचैन बनाउँछ। मैले कुनै फिल्मी संवाद बोलेको थिइनँ, केवल मनमा जे थियो त्यही भनेको थिएँ। मेरो कुरा सकिँदासम्म ऊ केही बोलिन। केही क्षण हामी दुवै मौन भयौँ। त्यो मौनता मेरो जीवनकी सबैभन्दा लामो मौनता जस्तो लागिरहेको थियो। अन्तत उसले हल्का मुस्कानसहित मेरो आँखातिर हेरेर भनिन्, कुमार, म सोच्थेँ तिमी कहिले भन्छौ होला भनेर। त्यो सुन्नासाथ मेरो शरीरभरि एक प्रकारको हल्कापन फैलियो। उसले पनि लामो समयदेखि मलाई विशेष रूपमा हेर्दै आएको रहेछ। ऊ पनि मसँग बिताएका क्षणहरूलाई अरू साथीहरूसँगको सम्बन्धभन्दा फरक महसुस गर्दिरहेछ। त्यस दिन हामीले कुनै ठुलो बाचा गरेनौँ, कुनै नाटकीय दृश्य पनि भएन, तर त्यो साँझदेखि हाम्रो सम्बन्धले नयाँ नाम पायो। त्यसपछि जीवन झन सुन्दर लाग्न थाल्यो। कलेजको हरेक दिन विशेष हुन थाल्यो। हामीले पढाइलाई नै पहिलो प्राथमिकता बनाएका थियौँ, तर साना साना खुसीहरू पनि सँगै बाँड्न थाल्यौँ। परीक्षा सकिएपछि घुम्न निस्कने, कलेजको कार्यक्रमपछि चिया पिउँदै लामो कुरा गर्ने, जन्मदिनमा सानो उपहार साटासाट गर्ने, यी सबै कुरा हाम्रो सम्बन्धको हिस्सा बन्दै थिए। मलाई अस्मिताको एउटा बानी धेरै मन पर्थ्यो। ऊ जति हँसिलो देखिन्थे त्यति नै जिम्मेवार पनि थिए। घरको कुरा होस् वा भविष्यको योजना, ऊ सधैँ गम्भीर भएर सोच्थे। कहिलेकाहीँ म धेरै भावुक भएर कुरा गर्थेँ भने उसले व्यवहारिक कुरा सम्झाइदिन्थे, अनि ऊ निराश भएको बेला म उसको साथ बन्थेँ। यही सन्तुलनले हाम्रो सम्बन्ध बलियो बनाउँदै लग्यो। तेस्रो वर्ष पुग्दा हामी भविष्यका बारेमा अझ धेरै कुरा गर्न थाल्यौँ। पढाइ सकिएपछि के गर्ने, कहाँ काम गर्ने, परिवारलाई कसरी बुझाउने, यस्ता धेरै विषयमा राति अबेरसम्म फोनमा कुरा हुन्थ्यो। हामी दुवैले एउटा कुरा राम्रोसँग बुझेका थियौँ, प्रेम मात्र भएर जीवन चल्दैन, जिम्मेवारी पनि पुरा गर्नुपर्छ, तर जीवनले सधैँ सजिलो बाटो दिँदैन। पढाइको अन्तिम वर्षतिर पुग्दा परिवारको दबाब अस्मितामाथि फेरि बढ्न थाल्यो। घरमा उसका लागि विवाहका प्रस्तावहरू आउन थाले। उसले सबै कुरा मलाई सुनाउँथे, तर म महसुस गर्थेँ कि ऊ भित्रभित्रै तनावमा छ। एकातिर परिवारको चाहना, अर्कोतिर हाम्रो सम्बन्ध। उसको अवस्था सजिलो थिएन। म पनि त्यति बेला करियर बनाउने सङ्घर्षमै थिएँ। स्थायी जागिर थिएन, भविष्यका योजना थिए, तर ती योजना पुरा हुन अझै समय लाग्ने देखिन्थ्यो। त्यसैले तत्कालै परिवारसँग कुरा गर्न सक्ने अवस्था पनि थिएन। यही कारणले कहिलेकाहीँ हामीबीच सानो मनमुटाव हुन थाले। ऊ भविष्यबारे चिन्ता गर्थे, म समय माग्थेँ। म सबै ठिक हुन्छ भन्थेँ, ऊ कहिलेसम्म कुर्ने भनेर सोध्थे। तर ती मनमुटावको बीचमा पनि एउटा कुरा कहिल्यै हराएन, एकअर्काप्रतिको विश्वास। हामी रिसाउँथ्यौँ, केही समय नबोल्ने पनि हुन्थ्यौँ, तर अन्तत फेरि कुरा गर्थ्यौँ, किनकि हामी दुवैलाई थाहा थियो समस्या हामी होइनौँ, परिस्थितिहरू हुन्। कलेजको अन्तिम दिन नजिकिँदै जाँदा एउटा अनौठो पीडा महसुस हुन थाल्यो। 3 वर्षभन्दा बढी समय सँगै बिताएको ठाउँ छोड्नु पर्ने थियो। त्यो क्याम्पस, त्यो क्यान्टिन, त्यो बस स्टप सबै हाम्रो प्रेमका साक्षी बनेका थिए। अन्तिम दिन फोटो खिच्दा अस्मिताको आँखामा हल्का आँसु देखेको थिएँ। म पनि भावुक भएको थिएँ, तर उसलाई देखाउन चाहन्नथेँ।
त्यो दिन हामीले एकअर्कालाई एउटा मात्र बाचा गर्यौँ, जुनसुकै परिस्थिति आए पनि बीच बाटोमा हार मान्ने छैनौँ। त्यति बेला हामीलाई थाहा थिएन, वास्तविक परीक्षा त कलेज सकिएपछि सुरु हुनेवाला थियो। प्रेम गर्न सजिलो थियो, तर त्यो प्रेमलाई परिवार, समाज र जीवनका जिम्मेवारी बीच जोगाएर राख्नु नै अब सबैभन्दा ठुलो चुनौती बन्ने थियो। कलेज सकिएको दिनपछि जीवन एकाएक बदलिएको महसुस भयो। 3 वर्षसम्म हरेक बिहान भेटिने मान्छे अब दैनिक रूपमा देखिन छाडेपछि समय नै फरक किसिमले बित्न थाल्यो। पहिले कलेज पुग्ने हतार हुन्थ्यो, अब जागिर खोज्ने चिन्ता थियो। पहिले क्यान्टिनमा बसेर भविष्यका सपना देखिन्थ्यो, अब त्यो भविष्य बनाउन वास्तविक सङ्घर्ष सुरु भएको थियो। म एउटा सानो कोठामा बसेर विभिन्न कम्पनीमा आवेदन पठाइरहेको थिएँ। बिहान उठ्ने, कम्प्युटर खोल्ने, जागिरमा विज्ञापन हेर्ने र अन्तर्वार्ताको तयारी गर्ने काम नै दिनचर्या बनेको थियो। गाउँमा बुबा आमाले पनि आशा राख्नु भएको थियो कि अब पढाइ सकियो, छोराले केही राम्रो काम गर्ला। उता अस्मिता पनि आफ्नो करियर बनाउन व्यस्त थिए। ऊ एउटा संस्थामा इन्टर्नका रूपमा काम गर्न थालेकी थिए। हामीबीच कुरा भने नियमित हुन्थ्यो। बिहान उठ्ने बित्तिकै शुभ प्रभात भन्नेदेखि राति निदाउनु अघि दिनभरका घटना सुनाउनेसम्मको बानी बनेको थियो। दूरी बढेको थियो, तर मनको दूरी बढेको थिएन। बरु कहिलेकाहीँ लाग्थ्यो कलेजको समयमा भन्दा अहिले हामी एकअर्कालाई अझ धेरै बुझ्न थालेका छौँ। तर जीवनको वास्तविकता प्रेम कथामा आउने मिठा क्षण जस्तो मात्र हुँदैन। केही महिनापछि म अझै स्थायी जागिर पाउन सकेको थिएन। साना साना काम गर्दै खर्च चलाइरहेको थिएँ। अस्मिता भने बिस्तारै आफ्नो क्षेत्रमा अघि बढ्दै थिए। म उसको सफलतामा खुसी हुन्थेँ, तर भित्र कतै आफूले चाहे जति गर्न नसकेको पीडा पनि हुन्थ्यो। त्यही समयमा अस्मिताको घरमा विवाहको कुरा फेरि जोडतोडले उठ्न थाल्यो। ऊ फोनमा कुरा गर्दा कहिलेकाहीँ निकै थाकेको जस्तो सुनिन्थे। घरका आफन्तहरू, छिमेकीहरू र नातेदारहरूले एउटै कुरा दोहोऱ्याइरहेका थिए, छोरीको उमेर बढ्दै गयो, अब विवाह गर्नुपर्छ। एक साँझ ऊ निकै निराश स्वरमा बोली, कुमार, कहिलेकाहीँ डर लाग्छ। के को डर? सबै कुरा हाम्रो सोचे जस्तो भएन भने? उसको प्रश्न सुन्दा केही समय म चुप लागेँ, किनकि त्यो प्रश्नको जवाफ मसँग थिएन। जीवन कुनै किताबको पाना होइन जहाँ अन्तिम अध्याय पहिले नै थाहा हुन्छ। तर मैले उसलाई यति मात्र भने, मसँग आज धेरै छैन होला, तर म तिमीलाई छोडेर जाने मान्छे होइन। फोनको अर्कोपट्टि केही क्षण मौनता रह्यो। त्यसपछि उसले बिस्तारै भनिन्, मलाई तिम्रो यही कुरा मनपर्छ। तर परिस्थिति बिस्तारै जटिल बन्दै गइरहेको थियो। एक दिन अस्मिताले आफ्नो आमालाई हाम्रो सम्बन्धको बारेमा बताइन्। सुरुमा उहाँले सामान्य रूपमा सुन्नुभयो, तर जब उहाँलाई थाहा भयो कि म अझै स्थायी रूपमा स्थापित भइसकेको छैन, उहाँको मनमा धेरै प्रश्न उठे। छोरीको भविष्यप्रति चिन्ता हुनु स्वाभाविक पनि थियो। त्यसपछि केही समय अस्मिताको घरमा तनावको वातावरण बन्यो। ऊ मलाई सबै कुरा सुनाउँथे, म सुन्थेँ, तर भित्रभित्रै आफूलाई कमजोर महसुस गर्थेँ। यदि म राम्रो जागिरमा हुन्थेँ भने सायद स्थिति फरक हुन्थ्यो भन्ने लाग्थ्यो। यही बीचमा पहिलो ठुलो मनमुटाव पनि भयो। त्यो दिन ऊ निकै तनावमा थिए। घरमा विवाहको विषयमा फेरि कुरा भएको रहेछ। उसले मलाई फोन गरेर आफ्नो चिन्ता सुनाइरहेकी थिए। म आफै पनि एउटा अन्तर्वार्तामा असफल भएर निराश भएको थिएँ। दुवैको मनस्थिति राम्रो थिएन। कुरा गर्दा गर्दै मैले रिसको झोकमा भने, यदि तिम्रो परिवारलाई म मन पर्दिनँ भने तिमी उनीहरूले भनेको मानिदिए हुन्छ। मैले त्यो कुरा भन्न नहुने थियो। फोनको अर्कोपट्टि एकाएक मौनता छायो। केही सेकेन्डपछि अस्मिताले शान्त स्वरमा भनिन्, साँच्चै त्यही चाहन्छौ? त्यो प्रश्न सुन्नासाथ मलाई आफ्नो गल्ती महसुस भयो, तर बोलेको शब्द फिर्ता लिन सकिँदैन। त्यो रात हामी धेरै कुरा नगरी फोन राख्यौँ। भोलिपल्ट पनि कुरा भएन। त्यसपछि अर्को दिन पनि भएन। 3 वर्षभन्दा बढी समय लगातार कुरा गरेको मान्छेसँग अचानक सम्पर्क टुट्दा कस्तो खालीपन हुन्छ, त्यो मैले त्यति बेला महसुस गरेँ। बिहान उठ्दा मोबाइल हेर्ने बानी थियो, राति सुत्नु अघि उसको सन्देश पढ्ने बानी थियो, ती सबै एकाएक हराए। तेस्रो दिन साँझसम्म आइपुग्दा मलाई आफ्नै जिद्दीमाथि रिस उठ्न थाल्यो। समस्या त परिस्थिति थियो, तर मैले रिस अस्मितामाथि पोखेको थिएँ। त्यो रात मैले उसलाई लामो सन्देश पठाएँ। मैले आफ्नो गल्ती स्वीकारेँ। डर, असफलता र तनावका कारण त्यस्तो बोलेको बताएँ, माफी मागेँ। केही समयपछि उसको जवाफ आयो, म तिमीसँग रिसाएकी थिइनँ कुमार, म त दुखी भएकी थिएँ, किनकि सबैभन्दा धेरै विश्वास गरेको मान्छेले नै हार माने जस्तो लाग्यो। त्यो सन्देश पढ्दा मेरो आँखा समेत रसाएको थियो। त्यस रात हामीले धेरै बेर कुरा गऱ्यौँ। पहिलोपटक हामीले खुलेर आफ्नो डर, कमजोरी र असुरक्षाका बारेमा कुरा गऱ्यौँ।
प्रेम भनेको केवल रमाइलो क्षण बाँड्नु मात्र होइन, कठिन समयमा पनि एकअर्काको साथ बन्नु हो भन्ने कुरा हामीले अझ राम्रोसँग बुझ्यौँ। त्यस घटनापछि हाम्रो सम्बन्ध झन परिपक्व बन्यो। केही महिनापछि अन्तत मलाई एउटा राम्रो कम्पनीमा जागिर मिल्यो। तलब धेरै ठुलो थिएन, तर भविष्यको ढोका खोल्ने अवसर थियो। त्यो खबर सबैभन्दा पहिले मैले अस्मितालाई सुनाएँ। फोनमा ऊ यति खुसी भएकी थिए कि मलाई लाग्यो त्यो सफलता मेरो भन्दा बढी उसको हो। उसले हाँस्दै भनी, अब त मलाई चिया खुवाउनुपर्छ। चिया मात्र? अहिलेलाई चिया, बाँकी पछि। त्यो साँझ धेरै समयपछि मनभरि आशा पलाएको थियो, तर जीवनको अर्को मोड अझै बाँकी थियो। जागिर पाएपछि अब प्रश्न केवल प्रेमको थिएन, अब परिवारलाई औपचारिक रूपमा मनाउने समय नजिकिँदै थियो र त्यो बाटो हामीले सोचेभन्दा धेरै कठिन हुन सक्थ्यो। जागिर पाएको केही महिना बित्दै जाँदा मेरो जीवन बिस्तारै व्यवस्थित हुन थालेको थियो। बिहान कार्यालय, बेलुका कोठा, महिनाको अन्त्यमा तलब अनि भविष्यका लागि सानो सानो बचत। बाहिरबाट हेर्दा सबै ठिकठाक देखिन्थ्यो, तर मनको एउटा कुनामा सधैँ एउटै कुरा घुमिरहन्थ्यो, अब हाम्रो सम्बन्धलाई परिवारसम्म कसरी पुर्याउने? अस्मिता र म प्रेममा परेको 5 वर्ष हुन लागेको थियो। कलेजको पहिलो भेटदेखि आजसम्म हामीले धेरै कुरा सँगै पार गरिसकेका थियौँ। खुसीका दिन पनि थिए, आँसुका दिन पनि, तर एउटा कुरा कहिल्यै बदलिएको थिएन। हामी एकअर्काको जीवनको हिस्सा भइसकेका थियौँ। एक दिन शनिबारको बिदा थियो, म गाउँ गएको थिएँ। बिहान घर अगाडिको आँगनमा बुवासँग चिया पिउँदै बसिरहेको बेला अचानक उहाँले सोध्नुभयो, अब त जागिर पनि भयो, विवाहको बारेमा केही सोचेको छस्? म केही क्षण चुप लागेँ। सायद यही समय थियो। मैले बिस्तारै अस्मिताको बारेमा सबै कुरा सुनाएँ। कलेजदेखि चिनेको, धेरै वर्षदेखि साथमा रहेको, पढेलेखेकी, जिम्मेवार र राम्रो स्वभावकी केटी भएको कुरा बताएँ। बुबा निकै ध्यान दिएर सुनिरहनु भएको थियो। सबै कुरा सकिएपछि उहाँ केही बेर मौन बस्नुभयो। त्यसपछि मुस्कुराउँदै भन्नुभयो, यदि तिमीले यति वर्ष सोचेर निर्णय गरेको हो भने हामी किन विरोध गर्ने? त्यो उत्तर सुन्दा मेरो मनबाट एउटा ठुलो बोझ हल्का भएको थियो। आमालाई पनि कुरा सुनाइयो। सुरुमा उहाँले सामान्य आमाहरूले जस्तै धेरै प्रश्न सोध्नुभयो, घर कहाँ हो, परिवार कस्तो छ, के गर्छ। तर अन्तत उहाँले पनि मेरो खुसीमा आफ्नो सहमति जनाउनुभयो। त्यो दिन साँझ मैले अस्मितालाई फोन गरेर सबै कुरा सुनाएँ। ऊ केही क्षण चुप भई, साँच्चै हो, तिम्रो घरमा मान्नुभयो? मान्नुभयो। उसको स्वर अचानक भरिएको जस्तो लाग्यो, सायद खुसीले, किनकि यति वर्षको सम्बन्धमा पहिलोपटक हामीले एउटा ठुलो ढोका पार गरेका थियौँ। तर अर्को ढोका अझै बाँकी थियो, अस्मिताको परिवार। उहाँहरू म प्रति नराम्रो सोच राख्नुहुन्न थियो। समस्या केवल एउटै थियो, छोरीको भविष्य, जुन कुरा कुनै पनि आमा बुबाको लागि सबैभन्दा ठुलो चिन्ता हुन्छ। केही समयपछि अस्मिताले आफ्नो बुवासँग फेरि हाम्रो विषयमा खुल्ला रूपमा कुरा गरिन्। यसपटक स्थिति पहिलेको भन्दा फरक थियो। मसँग जागिर थियो, आफ्नो जिम्मेवारी लिन सक्ने अवस्थामा पुग्दै थिएँ, तर उहाँहरू तत्कालै तयार हुनुभएको थिएन। उहाँहरूको सोच थियो, अझ केही वर्ष कुरेर हेरौँ, करियर बलियो बनाऊ, हतार नगराऊ। त्यो कुरा गलत पनि थिएन, तर हामीले 5 वर्ष कुर्दा कुर्दा अब फेरि अनिश्चित समय कुर्नुपर्ने अवस्था आउँदा मनमा अनेक प्रश्न उठ्न थाले। त्यही समयमा पहिलोपटक म अस्मिताको बुवासँग भेट्न गएँ। मलाई त्यो दिनको तनाव अझै सम्झना छ। जागिरको अन्तर्वार्तामा जाँदा पनि त्यति डर लागेको थिएन। सफा सर्ट लगाएर मनभित्र हजारौँ कुरा खेलाउँदै म उनीहरूको घर पुगेँ। अस्मिताकी आमा चिया लिएर आउनुभयो। बुवा मेरो अगाडि बस्नुभयो। उहाँले सामान्य कुराबाट कुरा सुरु गर्नुभयो, पढाइ, जागिर, परिवार। म जति सक्दो इमान्दार भएर बोलिरहेको थिएँ। मसँग करोडौँ सम्पत्ति थिएन, ठुलो व्यापार थिएन। मैले केवल आफ्नो वास्तविकता सुनाएँ। गाउँको परिवार, सङ्घर्ष गरेर पढेको जीवन, अहिलेको जागिर र भविष्यको योजना। करिब 1 घन्टाको कुराकानीपछि उहाँले एउटा कुरा भन्नुभयो जुन आजसम्म बिर्सन सक्दिनँ। जीवनमा सबैभन्दा ठुलो कुरा पैसा होइन, जिम्मेवारी हो। त्यो वाक्य सुन्दा मैले उहाँको आँखामा छोरीप्रतिको माया देखेको थिएँ। उहाँ मलाई जाँचिरहनु भएको थिएन, उहाँ छोरीको भविष्य सुरक्षित छ कि छैन भन्ने बुझ्न खोजिरहनु भएको थियो। त्यो भेटपछि तत्कालै निर्णय भएन, तर सम्बन्धको ढोका खुल्यो। समय फेरि अगाडि बढ्न थाल्यो। अब दुवै परिवारलाई एकअर्काबारे जानकारी थियो। कहिलेकाहीँ साना मतभेद आउँथे, कहिलेकाहीँ प्रतीक्षाले थकान पनि ल्याउँथ्यो। तर हामीले अबसम्म सिकेको एउटा कुरा थियो, हतार गरेर सम्बन्ध बच्दैन, धैर्यले बच्छ।
त्यो वर्ष तिहारमा अस्मिता पहिलोपटक मेरो गाउँ आएकी थिइन्। औपचारिक रूपमा होइन, तर परिवारसँग नजिक हुने अवसरका रूपमा। आमाले उसको लागि आफैले पकाएको खाना बनाउनु भयो, बुबाले गाउँ घुमाउन लैजानु भयो। म टाढाबाट त्यो दृश्य हेर्दै थिएँ। अस्मिता गाउँका वृद्ध आमा बुवासँग कुरा गरिरहेकी थिइन्, छिमेकीहरूसँग हाँसिरहेकी थिइन्। त्यो क्षण मलाई एक प्रकारको शान्ति मिलेको थियो, किनकि मैले मन पराएको मान्छेलाई मेरो परिवारले पनि मन पराउन थालेको देखिरहेको थिएँ। उता केही महिनापछि म पनि उसको परिवारसँग झन् नजिक हुन थालेँ। पहिले औपचारिक कुरा मात्र हुन्थ्यो, बिस्तारै सहजता बढ्न थाल्यो। उसकी आमाले कहिलेकाहीँ फोनमा स्वास्थ्यको खबर सोध्न थाल्नुभयो, बुबाले जागिरको प्रगतिको बारेमा चासो राख्न थाल्नुभयो। सबै कुरा बिस्तारै सही दिशातिर गइरहेको जस्तो देखिन्थ्यो। तर जीवनमा कहिलेकाहीँ सबै कुरा ठिक हुँदै गर्दा पनि एउटा सानो घटनाले ठुलो तनाव ल्याइदिन्छ। त्यस्तै एउटा घटना हाम्रो जीवनमा पनि आयो। परिवारभित्रको एउटा गलत बुझाइले दुवै पक्षबीच केही समय चिसोपन ल्यायो। हामीले धेरै मेहनतले बनाएको विश्वास फेरि परीक्षामा पर्नेवाला थियो र त्यो परीक्षा कलेजका दिनको प्रेमभन्दा धेरै गाह्रो हुनेवाला थियो। जीवनमा कहिलेकाहीँ ठुलो समस्या अचानक आउँदैन, सानो गलत बुझाइबाट सुरु हुन्छ। सुरुमा सामान्य जस्तो देखिने कुरा बिस्तारै बढ्दै जाँदा सम्बन्धहरूमा दूरी ल्याउन थाल्छ। हाम्रो जीवनमा पनि त्यस्तै भयो। त्यो समयसम्म दुवै परिवारबीच राम्रो सम्बन्ध बन्न थालेको थियो। एक अर्काको बारेमा जानकारी थियो, भेटघाट पनि भइसकेको थियो। हामीलाई लाग्न थालेको थियो अब बाटो सजिलो हुँदैछ। तर वास्तविक जीवनले कहिले पनि सबै कुरा एकैचोटि सजिलो बनाइदिँदैन। एक दिन अस्मिताले साँझ फोन गरेर भनिन् कि घरमा वातावरण अलि बिग्रिएको छ। मैले धेरै सोद्धा पनि उसले सुरुमा केही खुलाउन चाहिनन्। पछि थाहा भयो आफन्तमध्ये कसैले मेरो बारेमा आधा अधुरो कुरा लगाइदिएको रहेछ। कसैले भनेछ कुमारको परिवार आर्थिक रूपमा त्यति राम्रो छैन। कसैले भनेछ अहिलेको जागिर भरपर्दो छैन। कसैले भनेछ अझ केही वर्ष हेर्नुपर्छ। यस्ता कुराहरू सुन्दा सामान्य लाग्न सक्छ, तर विवाहको कुरा आउँदा यिनै साना कुराले परिवारको मनमा शङ्का पैदा गर्छन्। त्यसपछि केही हप्तासम्म वातावरण पहिलेको जस्तो सहज रहेन। अस्मिताका बुवा पहिले जस्तो खुलेर कुरा गर्नुहुन्न थियो। आमा पनि केही गम्भीर देखिनुहुन्थ्यो। उता मेरो परिवारले पनि स्थिति बुझिसकेको थियो। सबैजना प्रतीक्षामा थिए, तर सबैभन्दा गाह्रो अवस्था हाम्रो थियो। हामी बीचमा अड्किएका थियौँ, एकातिर परिवारको सम्मान, अर्कोतिर वर्षौँको प्रेम। कहिलेकाहीँ राति फोनमा कुरा गर्दा अस्मिताको स्वर थाकेको सुनिन्थ्यो। ऊ बाहिरबाट बलियो देखिन्थे, तर भित्रभित्रै धेरै कुरा सहिरहेकी थिए। त्यो समयमा मैले उसको एउटा रूप देखेँ जुन कलेजमा कहिले देखेको थिएन। पहिले सानोतिनो कुरामा हाँस्ने रमाइलो गर्ने अस्मिता अब धेरै परिपक्व भइसकेकी थिए। परिवारलाई दुःख नदिन चाहन्थे, तर आफूले माया गरेको मान्छेलाई पनि गुमाउन चाहन्नथे। एक रात हामी लामो समय कुरा गरिरहेका थियौँ। उसले अचानक सोधी, कुमार, यदि अन्तिममा सबै कुरा हाम्रो पक्षमा भएन भने? म केही बेर चुप लागेँ। यो प्रश्न उसले पहिले पनि सोधेकी थिए, तर यसपटक उसको स्वर फरक थियो। यसपटक प्रश्नमा डरभन्दा बढी थकान थियो। मैले बिस्तारै भने, मलाई भविष्य थाहा छैन, तर एउटा कुरा थाहा छ, म अन्तिमसम्म प्रयास नगरी हार मान्दिनँ। फोनको अर्कोपट्टि ऊ चुप लागि। केही क्षणपछि मैले उसको सास फेरिरहेको आवाज मात्र सुनिरहेको थिएँ। त्यो रात हामी धेरै कुरा गरेनौँ। कहिलेकाहीँ शब्दभन्दा साथको अनुभूति ठुलो हुन्छ। समय फेरि अगाडि बढ्यो। म जागिरमा अझ जिम्मेवार बन्दै गइरहेको थिएँ। अनुभव बढ्दै थियो, तलब पनि अलि बढेको थियो। म भविष्यका लागि बचत गर्न थालेको थिएँ। उता अस्मिता पनि आफ्नो काममा राम्रो गर्दै थिए। हामी दुवैले एउटा कुरा बुझिसकेका थियौँ, केवल प्रेमले परिवारलाई मनाउन सकिँदैन, विश्वास पनि जित्नुपर्छ। त्यसैले हामीले भावनामा बगेर कुनै हतारको निर्णय गरेनौँ। लगभग एक वर्ष त्यस्तै प्रतीक्षामा बित्यो। त्यो वर्ष हाम्रो सम्बन्धको सबैभन्दा कठिन वर्ष थियो। कलेजका दिनहरूमा भेट्न नपाउँदा पनि खुसी हुन्थ्यौँ। अहिले भने भविष्य अनिश्चित हुँदा भेट्दा पनि मन भारी हुन्थ्यो। तर त्यही वर्षले हाम्रो सम्बन्धलाई सबैभन्दा बलियो पनि बनायो। हामीले एकअर्कालाई केवल प्रेमी प्रेमिकाको रूपमा होइन, जीवनसाथीको रूपमा बुझ्न थाल्यौँ। अस्मिताले मेरो कमजोरीहरू देखेकी थिए, मैले उसका डरहरू बुझेको थिएँ। हामी एकअर्काको वास्तविक रूपसँग परिचित भइसकेका थियौँ। त्यसैले अब हाम्रो सम्बन्ध केवल आकर्षणमा आधारित थिएन, त्यो विश्वासमा आधारित थियो। एक दिन अचानक अस्मिताले फोन गरेर भनिन्, बुबाले तिमीलाई भेट्न बोलाउनु भएको छ। म केही सेकेन्ड केही बोल्न सकिनँ, किनकि यो सामान्य भेट थिएन, सायद निर्णायक भेट थियो। त्यो रात मलाई निन्द्रा लागेन।
भोलिपल्ट निर्धारित समयमा म उनीहरूको घर पुगेँ। पहिलेको जस्तो तनाव थियो, तर यसपटक मनभित्र एउटा आत्मविश्वास पनि थियो, किनकि अब मसँग केवल एउटा सपना थिएन, केही उपलब्धि पनि थिए। हामी लामो समय कुरा गऱ्यौँ, जीवन, जिम्मेवारी, भविष्य, परिवार, धेरै विषयमा। अन्त्यतिर उहाँले मलाई हेर्दै भन्नुभयो, तिमीले यी वर्षहरूमा धैर्य देखायौ। आजकल धेरैजना सजिलो बाटो रोज्छन्। म केही बोलिनँ। उहाँ फेरि बोल्नुभयो, छोरीको जीवन हामीलाई धेरै प्रिय छ, त्यसैले हामीले समय लियौँ। मेरो मुटुको धड्कन बढिरहेको थियो। उहाँको अर्को वाक्य सुन्ने प्रतीक्षामा थिएँ। त्यसपछि उहाँ मुस्कुराउनुभयो र भन्नुभयो, अब हामीलाई धेरै आपत्ति छैन। त्यो क्षण शब्दमा वर्णन गर्न गाह्रो छ। वर्षौँदेखि मनभित्र बोकेको चिन्ता एकाएक हल्का भएको महसुस भयो। म घर फर्कँदा बाटोभरि हिँडिरहेको थिएँ, तर खुट्टा जमिनमा छ कि छैन भन्ने नै थाहा थिएन। त्यो साँझ मैले अस्मितालाई भेटेँ। हामी कुनै महँगो रेस्टुरेन्टमा गएका थिएनौँ, सधैँ जस्तै एउटा सामान्य क्याफेमा बसेका थियौँ। तर त्यो दिन हाम्रो अनुहारमा देखिएको खुसी कुनै महँगो उत्सवभन्दा ठुलो थियो। हामीले धेरै कुरा गऱ्यौँ, कलेजका दिन सम्झ्यौँ, पहिलो भेट सम्झ्यौँ, वर्षौँको प्रतीक्षा सम्झ्यौँ र पहिलो पटक हामीले विवाहको मिति कहिले राख्ने भन्ने विषयमा गम्भीर कुरा गऱ्यौँ। जीवन अब नयाँ अध्यायतर्फ जाँदै थियो, तर विवाहको तयारी सुरु भएपछि हामीले अर्को कुरा महसुस गऱ्यौँ। प्रेमी प्रेमिका भएर प्रेम गर्नु एउटा कुरा हो, तर विवाह गरेर एउटै परिवार बन्नु अर्कै कुरा हो। अगाडि अझ धेरै जिम्मेवारीहरू आउन बाँकी थिए। विवाहको कुरा पक्का भएपछि जीवनमा एउटा नयाँ प्रकारको खुसी आयो। त्यो कलेजका दिनहरूमा हुने उत्साहभन्दा फरक थियो। पहिले भविष्यको कल्पना मात्र हुन्थ्यो, अब त्यो भविष्य बिस्तारै वास्तविक बन्न थालेको थियो। वर्षौंसम्म प्रतीक्षा गरेर आएको खुसी भएकोले सायद त्यसको महत्त्व झन बढी थियो। विवाहको मिति तय भएपछि दुवै परिवार व्यस्त हुन थाले। कसैलाई निम्ता गर्ने सूची बनाउनु पर्ने, कसैलाई घरको तयारी गर्नुपर्ने, कसैलाई किनमेलको जिम्मा थियो। म कार्यालयको काम सकिएपछि बेलुका घरमा तयारीमा जुट्थेँ। उता अस्मिता पनि आफ्नो परिवारसँग विवाहका काममा व्यस्त थिए। यी सबै व्यस्त बीच पनि हामी बेलुका केही समय निकालेर कुरा गर्थ्यौँ। कहिलेकाहीँ विवाहपछि कहाँ बस्ने भन्ने विषयमा छलफल हुन्थ्यो, कहिलेकाहीँ घर सजाउने सपना देखिन्थ्यो। साना साना कुराहरूमा पनि हामी खुसी खोजिरहेका थियौँ। त्यो समयमा मलाई बारम्बार एउटा कुरा सम्झना आउँथ्यो। कलेजको पहिलो दिन बस स्टपमा पानी रोकिएको पर्खेर उभिएका दुई अपरिचित मानिसहरू आज विवाहको तयारी गरिरहेका थिए। जीवन साँच्चै अनौठो रहेछ भन्ने लाग्थ्यो। विवाह नजिकिँदै जाँदा अस्मिता अलि भावुक हुन थालेकी थिए। एक दिन उसले भनिन्, कुमार, कहिलेकाहीँ खुसीसँगै डर पनि लाग्छ। अब फेरि के को डर? आफ्नो घर छोड्नुपर्छ नि। उसको त्यो कुरा सुन्दा म केही क्षण मौन भएँ, किनकि त्यो सत्य थियो। विवाह केवल दुई व्यक्तिको सम्बन्ध मात्र होइन, धेरै भावनाहरूको सङ्गम पनि हो। एउटा छोरीले आफू हुर्किएर घर, आफ्नो कोठा, आफ्नो दैनिक जीवन छोडेर नयाँ संसारमा पाइला टेक्नुपर्छ। मैले उसलाई यति मात्र भने, तिमीले केही छोडेको छैनौ, केवल एउटा परिवारमा अर्को परिवार थपिने हो। उसले मुस्कुराएर मेरो हात समाती। त्यो मुस्कानमा विश्वास थियो। अन्तत विवाहको दिन आयो। त्यो दिन बिहानदेखि नै मनमा अनेक भावना खेलिरहेका थिए। खुसी पनि थियो, उत्साह पनि, हल्का तनाव पनि। विवाहका सबै कार्यक्रमहरू सामान्य रूपमा सम्पन्न भए। आफन्त, साथीभाइ, परिवार सबै खुसी देखिन्थे। जब अस्मिता विवाहको पोसाकमा सजिएर मसँग बसिन्, एकछिनका लागि मलाई समय रोकिएको जस्तो लाग्यो। मैले कलेजको पहिलो दिन देखेको त्यही अनुहार थियो, तर आज त्यो अनुहारसँग मेरो जीवन जोडिन लागेको थियो। विवाहको सबै औपचारिकता पुरा भएपछि हामीले नयाँ जीवनको सुरुवात गऱ्यौँ। सुरुका केही महिना निकै रमाइला थिए। बिहान एउटै घरमा उठ्ने बानी, सँगै खाना खाने, साना साना कुराहरूमा हाँस्ने, बेलुका दिनभरका अनुभव सुनाउने, यी सबै कुराले जीवनलाई नयाँ स्वाद दिएको थियो। पहिले दिनको अन्त्यमा फोनमा शुभरात्रि भन्ने गरिन्थ्यो। अब एउटै कोठामा बसेर दिनका कुरा गरिन्थे। त्यस समयमा मैले वैवाहिक जीवनको एउटा सुन्दर पक्ष महसुस गरेँ, साथ। जीवनका सबै समस्या हराउँदैनन्, तर ती समस्या बाँड्ने मान्छे साथमा हुँदा बोझ हल्का लाग्छ। तर विवाहपछि पनि जीवन केवल रमाइलो क्षणहरूको सङ्ग्रह मात्र हुँदैन। केही महिनापछि नयाँ चुनौतीहरू आउन थाले। सुरुमा सामान्य कुरा जस्तो देखिन्थ्यो। घरको काम कसरी गर्ने, खर्च कसरी मिलाउने, कसको समय कति व्यस्त छ भन्ने विषयमा कहिलेकाहीँ मतभेद हुन्थे।
पहिले प्रेमी प्रेमिका हुँदा दिनको केही घण्टा मात्र सँगै बित्थ्यो। अब 24 घण्टा एकअर्काको वास्तविक बानी देखिन थालेका थिए। म कहिलेकाहीँ कामको तनाव घरसम्म ल्याउँथेँ, अस्मिता पनि आफ्नो कार्यालयको दबावमा हुन्थे। यस्तै एक साँझ म कार्यालयबाट निकै थाकेर फर्किएको थिएँ। कामको तनावले मन चिडचिडा थियो। घर पुग्दा सामान्य कुरामा पनि झर्को लागिरहेको थियो। अस्मिताले केही कुरा सोधेकी थिए। मैले आवश्यकभन्दा अलि कडा स्वरमा जवाफ दिएँ। उसले तुरुन्तै केही भनिन, तर राति खाना खाँदा उसको अनुहार उदास देखियो। त्यो दृश्य देख्दा मलाई आफ्नै व्यवहारमाथि नराम्रो लाग्यो, किनकि समस्या उसको थिएन, समस्या मेरो तनाव थियो। त्यो रात हामी लामो समय कुरा गऱ्यौँ। विवाहपछि पहिलोपटक हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्यौँ। प्रेमले सम्बन्ध सुरु गराउँछ, तर सम्बन्ध टिकाउन समझदारी चाहिन्छ। त्यसपछि हामीले एउटा नियम बनायौँ, जुनसुकै समस्या आए पनि चुपचाप मनमा राख्ने होइन, खुलेर कुरा गर्ने। त्यो नियमले हाम्रो सम्बन्धलाई धेरै बलियो बनायो। समय फेरि अगाडि बढ्यो। एक वर्ष बित्यो। दुवैको करियर पनि राम्रो हुँदै गयो। घरमा हाँसो पनि बढ्दै गयो। शनिबारको बिहान कहिलेकाहीँ हामी कलेज पढ्दाका फोटोहरू हेर्थ्यौँ, पुराना कुराहरू सम्झेर हाँस्थ्यौँ। अस्मिता अझै पनि मलाई पहिलेको झैँ जिस्क्याउँथे, तिमी अझै पनि उही सोझो कुमार हौ। म हाँस्दै भन्थेँ, र तिमी अझै पनि उही धेरै बोल्ने अस्मिता। यी साना कुराहरूले जीवन सुन्दर बनाइरहेका थिए, तर समयसँगै अर्को खुसीको खबर पनि हाम्रो जीवनमा आउन लागेको थियो। त्यो खबरले केवल हाम्रो जीवन मात्र होइन, दुवै परिवारको जीवनमा नयाँ उज्यालो ल्याउनेवाला थियो। र त्यो क्षणपछि हामी केवल श्रीमान श्रीमती मात्र रहने थिएनौँ, हाम्रो परिचयमा अर्को सुन्दर सम्बन्ध थपिन लागेको थियो। विवाह भएको झन्डै 1.5 वर्ष बितिसकेको थियो। जीवन अहिले धेरै हदसम्म व्यवस्थित भइसकेको थियो। बिहान दुवैजना आफ्नो काममा निस्कने, बेलुका घर फर्केर सँगै खाना खाने, कहिलेकाहीँ बिदाको दिन परिवार भेट्न जाने। यही दिनचर्याले हाम्रो संसार भरिएको थियो। पहिलेको जस्तो हरेक दिन नयाँ रोमाञ्चक घटना नहुने भए पनि जीवनमा एउटा मिठो स्थिरता आएको थियो। मलाई कहिलेकाहीँ लाग्थ्यो, प्रेमको सबैभन्दा सुन्दर रूप सायद यही हो, जब सम्बन्धमा अनावश्यक नाटक हुँदैन, एकअर्कालाई प्रभावित पार्न अभिनय गर्नु पर्दैन र मान्छे आफ्नो वास्तविक रूपमै स्वीकृत हुन्छ। एक दिन साँझ म कार्यालयबाट घर फर्किँदा अस्मिता सामान्यभन्दा फरक देखी। उसको अनुहारमा एउटा अनौठो मुस्कान थियो। मैले सोचेँ, सायद कार्यालयमा कुनै राम्रो खबर भएको होला। आज धेरै खुसी देखिन्छौ त। उनले सिधा जवाफ दिइनन्, केवल एउटा सानो कागज मेरो हातमा राखिन्। म सुरुमा केही बुझिनँ। केही सेकेन्डपछि जब त्यो रिपोर्ट ध्यान दिएर हेरेँ, मेरो मुटु एकाएक तीव्र गतिमा धड्किन थाल्यो। म माथि हेरेँ। अस्मिताको आँखामा आँसु चम्किरहेको थियो। ऊ बिस्तारै मुस्कुराई। त्यो क्षण शब्दको आवश्यकता थिएन। हामी आमा बुबा बन्ने तयारीमा थियौँ। जीवनमा केही क्षण यस्ता हुन्छन् जुन वर्णन गर्न गाह्रो हुन्छ। त्यो साँझ हाम्रो लागि त्यस्तै थियो। हामी धेरै बेर केही नबोली बसिरह्यौँ। भविष्यका हजारौँ दृश्यहरू मनभित्र आउँदै थिए। छोरा होला कि छोरी, कसको अनुहार जस्तो देखिएला, कस्तो नाम राखौँला, यस्ता अनगिन्ती कुराहरूको कल्पना गर्दै रात बित्यो। भोलिपल्ट जब यो खबर परिवारलाई सुनाइयो, घरभरि खुसी फैलियो। मेरो बुबा आमा फोनमै भावुक हुनुभयो। उता अस्मिताका आमा बुवाको खुसी पनि छुट्टै थियो। विवाहका बेला दुई परिवार जोडिएका थिए। अब त्यो सम्बन्ध अझ गहिरो बन्नेवाला थियो। महिनाहरू बिस्तारै बित्न थाले। अस्मिताको शरीरमा परिवर्तन आउन थाले। कहिलेकाहीँ बिहान वाकवाकी हुन्थ्यो, कहिलेकाहीँ साना कुरामा भावुक भइहाल्थिन्, कहिलेकाहीँ कुनै कारण बिना रिसाउँथिन्। सुरुमा त अलि अलमल्ल पर्थेँ, तर बिस्तारै मैले बुझ्दै गएँ, यो केवल उसको यात्रा होइन, हाम्रो यात्रा हो। पहिले म आफ्नो काम र जिम्मेवारीमा मात्र केन्द्रित हुन्थेँ। अब घर फर्किँदा पहिलो प्रश्न यही हुन्थ्यो, आज कस्तो छ? उसले मुस्कुराएर जवाफ दिन्थे, हामी दुवै ठिक छौँ। उसले म होइन हामी भन्न थालेकी थिए। त्यो सुन्दा मनमा अनौठो खुसी भरिन्थ्यो। समयसँगै हामी अझ जिम्मेवार बन्न थाल्यौँ। खर्चको योजना बदलियो, भविष्यका बारेमा सोच्ने तरिका बदलियो। पहिले छुट्टीमा कहाँ घुम्न जाने भन्ने कुरा हुन्थ्यो, अब बच्चाको भविष्यका लागि के गर्ने भन्ने कुरा हुन थाल्यो। एक दिन बिदाको दिन थियो। हामी बच्चाका कपडाहरू हेर्न बजार गएका थियौँ। बच्चा जन्मिन अझै केही महिना बाँकी थियो, तर अस्मिता साना साना लुगा हेर्दै यति खुसी भइरहेकी थिए कि म उसलाई हेरेर मात्र मुस्कुराइरहेको थिएँ। अहिले नै किन किन्नु पर्यो? मैले जिस्क्याउँदै सोधेँ। किनभने म आमा बन्दैछु, उसले गर्वका साथ उत्तर दिए। त्यो उत्तरमा यति धेरै माया थियो कि म केही बोल्नै सकिनँ।
गर्भावस्थाको 7औं महिनातिर पुग्दा अस्मिता अलि छिटो थाक्न थाली। म सकेसम्म उसको साथमा रहने प्रयास गर्थेँ, घरका काममा सहयोग गर्थेँ, बेलुका हिँड्न निस्कन्थ्यौँ, भविष्यका कुरा गर्थ्यौँ। त्यस समयमा हामी बीचको सम्बन्धमा एउटा नयाँ गहिराई आएको थियो। पहिले प्रेम थियो, पछि मित्रता थियो, त्यसपछि पति पत्नीको सम्बन्ध आयो। अब हामी एउटै सपना साझा गर्ने अभिभावक बन्ने तयारीमा थियौँ। एक रात हामी छतमा बसेर कुरा गरिरहेका थियौँ। आकाशमा तारा चम्किरहेका थिए। अस्मिताले मेरो काँधमा टाउको राख्दै भनिन्, कलेजको पहिलो दिन सम्झिन्छौ? किन सम्झिन्न र? त्यो दिन मलाई थाहा थिएन जीवनले मलाई कहाँ पुर्याउनेछ। म मुस्कुराएँ। मलाई पनि थाहा थिएन। यदि त्यो दिन बस स्टपमा पानी नपरेको भए, यदि हामीले पहिलोपटक कुरा नगरेको भए, यदि हामी डराएर आफ्नो मनको कुरा नबोलेको भए, सायद आजको जीवन नै हुने थिएन। कहिलेकाहीँ सानो संयोगले पुरै जीवनको दिशा बदलिदिन्छ। महिनाहरू बित्दै गए। अन्तत त्यो दिन पनि आयो जसको हामी महिनौदेखि प्रतीक्षा गरिरहेका थियौँ। अस्पतालको त्यो रात मेरो जीवनकै सबैभन्दा लामो रात थियो। घडीको सुई अघि बढिरहेको थियो, तर समय रोकिए जस्तो लागिरहेको थियो। म अस्पतालको करिडोरमा बारम्बार हिँडिरहेको थिएँ। मनमा डर पनि थियो, प्रार्थना पनि, आशा पनि। र त्यसपछि बिहानको उज्यालोसँगै एउटा सानो रोएको आवाज सुनियो। त्यो आवाज सुन्न साथ मेरो शरीरभरि काँडा उम्रिए। केही बेरपछि नर्सले मुस्कुराउँदै बाहिर आएर भनिन्, बधाई छ। त्यो क्षणमा संसारका सबै शब्दहरू साना लागिरहेका थिए। म बुबा बनेको थिएँ र हाम्रो जीवनमा एउटा नयाँ अध्याय सुरु भएको थियो। त्यो बिहान अस्पतालको कोठाभित्र पहिलो पटक आफ्नो सानो बच्चालाई काखमा लिँदा मैले जीवनमा पहिले कहिले अनुभव नगरेको भावना महसुस गरेको थिएँ। ऊ यति सानो थियो कि समाउँदा पनि डर लागिरहेको थियो। उसका साना औँलाहरू, बन्द आँखा र शान्त अनुहार हेर्दै गर्दा मलाई बारम्बार एउटै कुरा लागिरहेको थियो। अब म केवल कुमार रहेनछु, अब म कसैको बुवा पनि बनेको छु। अस्मिता थाकेकी थिए, तर उसको अनुहारमा अजीब प्रकारको सन्तुष्टि थियो। मैले उसको हात समात्दै भने, धन्यवाद। ऊ हल्का मुस्कुराई, किन? हाम्रो जीवनलाई यति सुन्दर बनाइदिएकोमा। उसको आँखामा फेरि आँसु टिलपिलायो। त्यो आँसु दुःखको थिएन, त्यो खुसीको थियो। अस्पतालबाट घर फर्किएपछि जीवन पूर्ण रूपमा बदलियो। पहिले राति ढिलोसम्म फिल्म हेर्ने, आरामसँग सुत्ने, बिहान ढिलो उठ्ने बानी थियो। अब बच्चा रोएको आवाज नै हाम्रो अलार्म बनिसकेको थियो। सुरुका केही महिना निकै कठिन पनि थिए। बच्चा रातभरि उठ्थ्यो, कहिलेकाहीँ कुनै कारण बिना रोइरहन्थ्यो। अस्मिता थाक्थे, म पनि थाक्थेँ। तर आश्चर्यको कुरा के थियो भने ती सबै कठिनाइका बीचमा पनि खुसी कम भएको थिएन। बरु सानो मुस्कान देख्दा सबै थकान हराएको जस्तो लाग्थ्यो। पहिलो पटक बच्चाले आँखामा हेरेको दिन, पहिलो पटक मुस्कुराएको दिन, पहिलो पटक औँला समातेको दिन, यी सबै क्षणहरू हाम्रो जीवनका सबैभन्दा मूल्यवान सम्झनाहरू बन्दै गइरहेका थिए। त्यो समयमा मैले अस्मितालाई अझ नजिकबाट बुझ्ने अवसर पाएँ। आमा बन्नु कति ठुलो जिम्मेवारी रहेछ भन्ने कुरा मैले प्रत्यक्ष देखिरहेको थिएँ। ऊ रातभरि निन्द्रा नपाएर पनि बिहान बच्चाको लागि तयार हुन्थे। आफ्नो थकानभन्दा पहिले बच्चाको आवश्यकता सोच्थे। कहिलेकाहीँ म उसलाई हेरेर चुपचाप सोच्थेँ, कलेजमा भेटेकी त्यो हाँसिरहने केटी अहिले कति बलियो महिला बनिसकेकी छे। समय फेरि आफ्नै गतिमा अघि बढ्दै थियो। बच्चा 6 महिनाको भयो, त्यसपछि 1 वर्षको भयो। घरभित्र फेरि नयाँ प्रकारको रमाइलोपन सुरु भयो। उसले घिस्रिन सिक्यो, फेरि उभिन सिक्यो, लड्दै पढ्दै हिँड्न सिक्यो। उसका हरेक नयाँ गतिविधि हामीलाई ठुलो उपलब्धि जस्तो लाग्यो। एक दिन ऊ पहिलो पटक आमा भन्दै करायो। अस्मिताको खुसीको सीमा थिएन। मलाई पनि निकै खुसी लागेको थियो, तर मनको एउटा कुनामा अलिकति डाहा पनि जागेको थियो। पहिले बाबा भन्नुपर्ने होइन र? मैले मजाक गर्दै भने। अस्मिताले हाँस्दै भने, त्यो त मेहनत गर्नेले पाउँछ। हामी दुवै हाँस्यौँ। जीवन यस्तै साना खुसीहरूले भरिएको थियो, तर जिम्मेवारी पनि बढ्दै गइरहेको थियो। घरको खर्च बढ्दै थियो, बच्चाको आवश्यकता बढ्दै थियो, करियरमा पनि अझ धेरै मेहनत गर्नुपर्ने अवस्था थियो। कहिलेकाहीँ म कामको चापले निकै व्यस्त हुन्थेँ, कहिलेकाहीँ अस्मिता पनि आफ्नो घर र घरबीच सन्तुलन मिलाउन सङ्घर्ष गरिरहेकी हुन्थे। यस्ता समयमा साना मनमुटाव फेरि आउँथे, तर अब हाम्रो सम्बन्ध पहिलाको भन्दा धेरै परिपक्व भइसकेको थियो। पहिले रिस लामो समय टिक्थ्यो, अब केही घन्टाभन्दा बढी टिक्दैनथ्यो, किनकि हामीलाई थाहा थियो जित्नुपर्ने एक अर्कालाई होइन, परिस्थितिलाई हो। एक साँझको घटना अझै सम्झन्छु।
म कार्यालयबाट ढिलो घर फर्किएको थिएँ। फोन पनि खासै उठाउन सकेको थिइनँ। घर पुग्दा अस्मिता अलि रिसाएकी देखी। दिनभरि बच्चा बिरामी भएको रहेछ। ऊ तनावमा थिए, म पनि कामको दबावमा थिएँ। केही समय वातावरण चिसो रह्यो। राति बच्चा निदाएपछि हामी बाल्कोनीमा बस्यौँ। धेरै बेर केही बोलेनौँ। अन्तत अस्मिताले बिस्तारै भनी, हामी पहिलेको जस्तो धेरै कुरा गर्दैनौँ है। त्यो प्रश्नले मलाई झस्कायो, किनकि त्यो सत्य थियो। जीवनका जिम्मेवारीहरूले हामीलाई व्यस्त बनाइरहेका थिए। प्रेम हराएको थिएन, तर त्यसलाई समय दिन हामी बिर्सिँदै थियौँ। त्यो रात हामीले धेरै बेर कुरा गऱ्यौँ। कलेजका दिन सम्झ्यौँ, पहिलो भेट सम्झ्यौँ, पुराना सन्देशहरू सम्झ्यौँ र फेरि एउटा निर्णय गऱ्यौँ। जति व्यस्त भए पनि हरेक हप्ता कम्तीमा एउटा साँझ केवल हाम्रो लागि हुनेछ। न कार्यालय, न तनाव, न कुनै अरू योजना, केवल हामी। त्यो सानो निर्णयले हाम्रो सम्बन्धलाई फेरि नयाँ ऊर्जा दियो। बिस्तारै वर्षहरू बित्दै गए। हाम्रो बच्चा विद्यालय जान थाल्यो। घरमा हाँसो बढ्दै गयो। दुवै परिवार झन् नजिकिए। पहिले जुन सम्बन्धका लागि यति धेरै सङ्घर्ष गर्नु परेको थियो, आज त्यही सम्बन्ध सबैको गर्वको विषय बनेको थियो। कहिलेकाहीँ म साँझ घरको आँगनमा बसेर बच्चालाई खेलिरहेको हेर्थेँ। अस्मिता भित्रबाट चिया लिएर आउँथे। हामी एकअर्कातिर हेरेर मुस्कुराउँथ्यौँ। त्यो मुस्कानमा शब्द थिएनन्, तर त्यो मुस्कानले धेरै कुरा भनिरहेको हुन्थ्यो, किनकि हामीलाई थाहा थियो यो सुख सजिलै आएको थिएन। यसको पछाडि वर्षौँको प्रतीक्षा, सङ्घर्ष, आँसु, धैर्य र विश्वास लुकेको थियो। तर जीवनको यात्रा अझै बाँकी थियो। अझै केही परीक्षा आउन बाँकी थियो, किनकि वास्तविक जीवनमा कथा विवाह वा बच्चा जन्मेपछि समाप्त हुँदैन। त्यसपछि पनि नयाँ अध्यायहरू सुरु भइरहन्छन्। जीवन शान्त रूपमा अगाडि बढिरहेको थियो। हाम्रो छोरा विद्यालय जान थालेको थियो। बिहान उसलाई तयार पार्ने हतार, विद्यालयको लागि झोला मिलाउने, बेलुका होमवर्क गराउने, यस सबै कुराले घरमा एउटा अलग्गै चहल पहल ल्याएको थियो। कहिलेकाहीँ म र अस्मिता एकअर्कालाई हेरेर मुस्कुराउँथ्यौँ। कलेजको क्यान्टिनमा बसेर भविष्यका सपना देख्ने दुईजना आज एउटा सानो परिवारको केन्द्र बनेका थियौँ। तर जीवन सधैँ एउटै लयमा चल्दैन। जुन वर्ष हाम्रो विवाहको 8औं वर्ष चलिरहेको थियो, त्यही वर्ष एउटा ठुलो समस्या आयो। मैले काम गरिरहेको कम्पनी आर्थिक समस्यामा परेको थियो। सुरुमा सामान्य हल्का जस्तो लाग्यो। केही महिना सबै ठिकै होला भन्ने विश्वास पनि थियो, तर बिस्तारै अवस्था बिग्रिँदै गयो। कम्पनीले कर्मचारी घटाउन थाल्यो, प्रोजेक्टहरू रोकिए, वातावरण अनिश्चित बन्दै गयो। एक दिन बिहान कार्यालय पुगेपछि हामीलाई मिटिङ हलमा बोलाइयो। त्यो दिनको दृश्य अझै सम्झिन्छु। सबै कर्मचारीहरूको अनुहार गम्भीर थियो। व्यवस्थापन पक्षले लामो कुरा गर्यो। अन्त्यमा एउटा वाक्य आयो, कम्पनीले केही कर्मचारीसँगको सम्झौता अन्त्य गर्ने निर्णय गरेको छ। त्यो सूचीमा मेरो नाम पनि थियो। केही सेकेन्डसम्म मैले केही सुनिनँ। वरिपरिका मानिसहरू उठिरहेका थिए, कोही निराश थिए, कोही फोनमा कुरा गरिरहेका थिए। म भने कुर्सीमै बसेको थिएँ, किनकि अचानक सबै कुरा बदलिएको महसुस भइरहेको थियो। घरको ऋणको केही हिस्सा बाँकी थियो, बच्चाको पढाइ थियो, दैनिक जिम्मेवारीहरू थिए र म बेरोजगार भएको थिएँ। त्यो साँझ घर फर्किँदा बाटो असाध्यै लामो लागिरहेको थियो। अस्मितालाई कसरी भन्ने? घर पुग्दा ऊ भान्सामा थिए। मलाई देखेर सधैँ झैँ मुस्कुराई, तर मेरो अनुहार देखेर तुरुन्तै केही गडबड भएको महसुस गरिछे। के भयो? उसले सोधी। मैले सबै कुरा सुनाएँ। कुरा सकिँदासम्म घरभित्र मौनता छायो। म उसको प्रतिक्रिया हेर्न डराइरहेको थिएँ, तर उसले केही क्षणपछि केवल यति मात्र भनी, हामी सँगै छौँ नि। त्यो चार शब्दले मेरो आधा बोझ हल्का गरिदियो। त्यस रात उसले मेरो हौसला बढाइरही, यो अन्त्य होइन। तिमीले यति वर्ष मेहनत गरेको अनुभव कसैले खोज्न सक्दैन। फेरि सुरु गरौँला। उसको आत्मविश्वास देखेर मलाई आफ्नै कमजोरीमाथि लाज लागिरहेको थियो, किनकि म हार मान्न थालेको थिएँ। ऊ भने अझै विश्वास गरिरहेकी थिए। त्यसपछि केही महिना निकै कठिन बिते। बचतको पैसा प्रयोग गर्न थालियो, अनावश्यक खर्च रोकियो। म फेरि अन्तर्वार्ताहरू दिन थालेँ। कहिलेकाहीँ आशा जाग्थ्यो, कहिलेकाहीँ निराशा आउँथे। त्यो समयले मलाई फेरि कलेजपछिको सङ्घर्ष सम्झाइदियो। फरक यति मात्र थियो, त्यति बेला म एक्लो थिएँ। आज मेरो साथमा परिवार थियो, त्यसैले हार मान्ने अधिकार पनि थिएन। यही कठिन समयमा अर्को अप्रत्याशित घटना पनि भयो। मेरो बुवाको स्वास्थ्य अचानक बिग्रियो। गाउँबाट फोन आयो, उहाँलाई अस्पताल लैजानु परेको थियो। म र अस्मिता तुरुन्तै गाउँ पुग्यौँ। अस्पतालको बेडमा बुवालाई देख्दा मन भारी भयो।
उहाँ सधैँ बलियो देखिनुहुन्थ्यो, पहिलो पटक कमजोर देखिनु भएको थियो। त्यो समय अस्मिताले जुन साथ दिए त्यो म कहिले पनि बिर्सन सक्दिनँ। उसले आफ्नो कामको चिन्ता गरिन, आरामको चिन्ता गरी। दिनभर अस्पतालमा बस्थे, आमालाई सम्हाल्थे, मेरो हौसला बढाउँथे। त्यो समयमा मैले महसुस गरेँ, कहिलेकाहीँ जीवनसाथीको मूल्य खुसीका दिनमा होइन, कठिन दिनमा थाहा हुन्छ। केही हप्तापछि बुवाको स्वास्थ्य सुधार हुन थाल्यो। घरमा फेरि राहतको सास फेरियो। त्यसको केही समयपछि मेरो लागि पनि राम्रो खबर आयो। मैले एउटा नयाँ कम्पनीमा काम पाउने अवसर पाएँ। पहिलाको भन्दा राम्रो जिम्मेवारी र राम्रो भविष्य भएको अवसर थियो। नियुक्ति पत्र हातमा लिएको दिन म घर फर्किँदा अस्मिता ढोकामै उभिएकी थिए। मैले केही नबोली कागज उसको हातमा दिएँ। उसले पढी अनि तुरुन्तै मुस्कुराई। त्यो मुस्कानमा गर्व थियो, खुसी थियो र सायद केही राहत पनि, किनकि हामीले फेरि एउटा कठिन मोड पार गरेका थियौँ। त्यो रात हामी छतमा बसेर धेरै बेर कुरा गऱ्यौँ। चिसो हावा चलिरहेको थियो, तल सहरका बत्तीहरू चम्किरहेका थिए। अस्मिताले बिस्तारै भनी, हेर न, कलेजमा हुँदा हामीलाई सबैभन्दा ठुलो समस्या परीक्षा लाग्थ्यो। म हाँसेँ, अनि अहिले त जीवन नै परीक्षा रहेछ। हामी दुवै हाँस्यौँ, तर त्यो हाँसोभित्र गहिरो सत्य लुकेको थियो। जीवनले हामीलाई बारम्बार परीक्षा लिइरहेको थियो, तर प्रत्येक पटक हामी अझ बलियो भएर निस्किरहेका थियौँ। त्यो रात म धेरै बेरसम्म आकाशतिर हेर्दै बसेँ। मलाई हाम्रो पहिलो भेट सम्झना आयो। बस स्टपमा उभिएको त्यो दिन, यदि कसैले त्यति बेला भनिदिएको भए कि यही केटी तिम्रो जीवनको सबैभन्दा ठुलो शक्ति बन्नेछ, सायद म पत्याउने थिएन। तर आज त्यो सत्य बनिसकेको थियो। समय फेरि बिस्तारै आफ्नो लयमा फर्किन थालेको थियो। नयाँ काम सुरु गरेपछि जीवनमा केही स्थिरता आएको थियो। बिहान अफिस जाने, बेलुका घर फर्कने अनि बिचमा छोराको स्कुल र अस्मितासँग साना साना कुराहरू। अब यही हाम्रो संसार बनेको थियो। तर पहिलाको जस्तो सजिलो भने थिएन। नयाँ काममा आफूलाई प्रमाणित गर्नुपर्ने दबाव थियो। पुरानो अनुभव भए पनि नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ नियमहरूमा आफूलाई फेरि ढाल्नुपर्ने थियो। कहिलेकाहीँ घर फर्किँदा टाउको भारी भएर आउँथ्यो। बोल्न मन नलाग्ने, चुपचाप बस्न मन लाग्ने दिनहरू पनि हुन्थे। त्यो बेला अस्मिता बुझ्थे। उसले धेरै प्रश्न गर्दिनथे, बरु चुपचाप खाना तयार पार्थे र जब म शान्त हुन्छु भन्ने देख्थे बिस्तारै भन्थे, आज धेरै थाक्यो होला है। त्यो एउटा वाक्यले सबै थकान हल्का गरिदिन्थ्यो। तर जीवनको अर्को पाटो पनि थियो। खर्च फेरि बढ्दै थियो। छोराको स्कुल, घर भाडा, दैनिकी खर्च, सबै कुराले दबाब बढाइरहेको थियो। म फेरि बचत गर्ने प्रयासमा थिएँ, तर यसपटक म एक्लो थिइनँ। अस्मिताले पनि काम गर्न थालेकी थिए। उसको कमाइ धेरै ठुलो थिएन, तर त्यो हाम्रो घरको लागि ठुलो सहारा बनेको थियो। एक दिन बेलुका खाना खाँदै गर्दा उसले अचानक भनी, कुमार, कहिलेकाहीँ मलाई लाग्छ हामी धेरै दौडिरहेका छौँ। मैले सोधेँ, कता दौडिरहेका? उसले हल्का मुस्कान दिई, जीवन कता पुर्याउँछ भनेर थाहा छैन, तर हामी रोकिएका छैनौँ। त्यो कुरा सुन्दा म केही क्षण चुप लागेँ, किनकि त्यो सत्य थियो। हामी रोकिएका थिएनौँ, तर कहाँ जाँदैछौँ भन्ने स्पष्ट पनि थिएन। त्यही समयमा छोराको व्यवहारमा पनि परिवर्तन आउन थाल्यो। ऊ अब ठुला कुरा बुझ्न थालिसकेको थियो। एक दिन उसले स्कुलबाट फर्केर सोध्यो, बुबा, हामी धनी छौँ? म केही क्षण अडिएँ, किन यस्तो सोधेको? उसले भन्यो, मेरो साथीको घरमा ठुलो गाडी छ, हाम्रो छैन। त्यो प्रश्नले मलाई भित्रसम्म छोयो। मैले उसलाई सिधै धनी गरिबको परिभाषा दिन सकिनँ, बरु उसलाई काखमा राखेर भने, धनी हुनु भनेको धेरै चिज हुनु होइन, खुसी हुनु हो। ऊ चुप लाग्यो, तर मलाई थाहा थियो यो उत्तरले उसको सबै प्रश्नको समाधान गरेको थिएन। त्यो दिन राति म धेरै बेर सोचिरहेँ कि हामीले सही जीवन बाँचिरहेका छौँ कि केवल जिम्मेवारी पुरा गरिरहेका छौँ। अस्मिताले मेरो सोच बुझेको जस्तै गरी भनिन्, छोरालाई सबैभन्दा बढी पैसा होइन, समय चाहिन्छ। त्यो कुरा मेरो मनमा गहिरो बसेको थियो। त्यसपछि हामीले एउटा निर्णय गऱ्यौँ, जति व्यस्त भए पनि हप्तामा एक दिन परिवारको लागि मात्र समय निकाल्ने। त्यो दिन काम, तनाव, फोन सबै बाहिर राख्ने। सुरुमा सजिलो थिएन, तर बिस्तारै बानी पर्यो। छोरासँग पार्क जाने, घुम्ने, सँगै खाना खाने, यी साना कुराहरूले हाम्रो सम्बन्ध फेरि बलियो बनायो। त्यो समयमा मलाई लाग्यो जीवन ठुलो सफलता होइन, यस्ता साना क्षणहरूले चल्दो रहेछ, तर जीवन फेरि शान्त रहँदैन। एक दिन अस्मिताको कार्यालयबाट फोन आयो। उसको स्वास्थ्यमा समस्या देखिएको थियो। डाक्टरले केही दिन आराम गर्न भने। त्यो खबर सुन्दा म झस्केँ, किनकि अस्मिता हाम्रो घरको मेरुदण्ड थिइन्। ऊ थाकेपछि सबै कुरा रोकिएको जस्तो लाग्यो। त्यो रात म धेरै समयसम्म उसलाई हेरेर बसेँ।
उसको अनुहार थाकेको थियो, तर ऊ अझै पनि मुस्कुराउने प्रयास गर्दै थिए। चिन्ता नगर, उसले बिस्तारै भने, यो सामान्य हो। तर मेरो मनमा शान्ति थिएन, किनकि जीवनले पहिले पनि हामीलाई अप्रत्याशित मोडहरू देखाइसकेको थियो। त्यो रात मलाई एउटा कुरा स्पष्ट भयो, हामी सँगै बलियो छौँ, तर एकअर्का बिना अधुरा पनि छौँ र सायद यही नै प्रेमको वास्तविक अर्थ हो। अस्मिताको स्वास्थ्य बिग्रिएको खबर सुनेपछि घरको वातावरण केही दिन एकदमै गम्भीर बनेको थियो। बाहिरबाट हेर्दा सामान्य जस्तो लागे पनि भित्रभित्रै डर र चिन्ताले ठाउँ लिइरहेको थियो। डाक्टरले केही जाँचहरू गर्नुपर्ने भनेपछि हामी तुरुन्तै अस्पताल गयौँ। अस्पतालको त्यो सेतो कोरिडोरमा बस्दा मलाई फेरि पुरानो दिनहरू सम्झना आयो। कलेजको पहिलो दिनदेखि आजसम्म सबै उतार चढाव आँखा अगाडि आउँदै थिए। अस्मिता मेरो साथमा थिए, तर यसपटक ऊ अलिक कमजोर देखिन्थे। पहिले सधैँ अरूलाई सम्हाल्ने मान्छे आज आफै सम्हालिन खोजिरहेकी थिए। जाँचहरू सकिएपछि रिपोर्टको प्रतीक्षा गर्नुपर्ने भयो। त्यो केही घन्टा मेरो जीवनकै सबैभन्दा लामो घन्टा जस्तो लाग्यो। अस्मिता चुपचाप बसिरहेकी थिए। कहिलेकाहीँ छोरातिर हेर्थे, कहिलेकाहीँ झ्यालतिर। अन्तत डाक्टरले बोलाउनु भयो। हामी भित्र गयौँ। डाक्टरले रिपोर्ट हेर्दै शान्त स्वरमा भन्नुभयो, ठुलो समस्या होइन, तर पूर्ण रूपमा व्यवस्था गर्न पनि मिल्दैन। शरीर धेरै थाकेको देखिन्छ, आराम र नियमित हेरचाह आवश्यक छ। त्यो कुरा सुन्दा मन अलि हल्का भयो, तर अर्को चिन्ता पनि थपियो। अब अस्मिताले पूर्ण रूपमा आराम गर्नुपर्ने थियो। घर फर्किएपछि उसले सामान्य बन्न खोजिरहेकी थिए। हेर्नु, केही होइन रहेछ, ऊ मुस्कुराउँदै भन्थे। तर म उसको मुस्कानको पछाडि लुकेको थकान देखिरहेको थिएँ। त्यस दिनदेखि मैले घरको जिम्मेवारी झन बढाएँ। बिहान छोरालाई तयार पार्ने, उसको स्कुल पुर्याउने, बेलुका खाना बनाउने, अस्मितालाई आराम गराउने, यी सबै काम म आफै गर्न थालेँ। सुरुमा अलि गाह्रो भयो, तर बिस्तारै बानी पर्यो। त्यो समयमा मैले जीवनको एउटा गहिरो सत्य बुझ्दै थिएँ। प्रेम केवल भावना होइन, व्यवहारमा देखिनुपर्छ। एक दिन अस्मिता आराम गर्दै थिए। छोरा मेरो छेउमा बसेर चित्र कोर्दै थियो। उसले अचानक सोध्यो, बाबा, आमा बिरामी हुनुहुन्छ? मैले बिस्तारै भने, अलि थकाइ मात्र हो, चाँडै ठिक हुन्छ। ऊ केही क्षण चुप लाग्यो। त्यसपछि उसले भन्यो, म आमालाई धेरै माया गर्छु। त्यो वाक्यले मेरो मुटु छोयो। मैले उसलाई काखमा लिएँ। हामी सबैले गर्छौँ। त्यस दिन मलाई लाग्यो, हाम्रो सानो परिवार वास्तवमै बलियो बन्दै गएको छ। दिनहरू बित्दै गए। अस्मिताको स्वास्थ्य बिस्तारै सुधार हुन थाल्यो। ऊ फेरि पहिलेको जस्तै हल्का हल्का काम गर्न थालिन्, तर पहिले जस्तो पूर्ण ऊर्जा भने फर्किएको थिएन। त्यसैले हामीले अझै धेरै जिम्मेवारी बाँड्यौँ। त्यही समयमा मेरो काममा पनि नयाँ प्रोजेक्ट आयो। यो प्रोजेक्ट महत्त्वपूर्ण थियो, तर दबाब पनि धेरै थियो। कहिलेकाहीँ राति ढिलोसम्म काम गर्नु पर्थ्यो। त्यसैले घर र अफिसबीच सन्तुलन मिलाउन अझ कठिन हुँदै गयो। एक साँझ म ढिलो घर फर्किएँ। अस्मिता र छोरा सँगै खाना खाइरहेका थिए। म भित्र पस्दा अस्मिताले हल्का स्वरमा भनिन्, आज फेरि ढिला? त्यो प्रश्नमा गुनासो थिएन, तर थकान थियो। म केही क्षण चुप लागेँ। त्यसपछि बिस्तारै भने, काम धेरै थियो। त्यो रात धेरै कुरा भएन, तर म बुझिरहेको थिएँ, हामी फेरि सानो दूरीमा पुग्न थालेका थियौँ। अर्को दिन म छिट्टै घर फर्कने प्रयास गरेँ। छोरा आँगनमा खेलिरहेको थियो। अस्मिता भान्सामा थिए। मैले उसलाई पछाडिबाट बिस्तारै समातेँ। ऊ केही सेकेन्ड चुप रही। त्यसपछि हल्का मुस्कुराउँदै भने, यस्तै त हो जीवन है, कहिले नजिक कहिले अलि टाढा। मैले टाउको हल्लाएँ, तर हामी टाढा रहनु हुँदैन। उसले भने, त्यसैले त म अझै यहाँ छु। त्यो वाक्यले मलाई फेरि पुरै आश्वस्त बनायो। समय फेरि बिस्तारै सामान्य हुँदै गयो। अस्मिता पूर्ण रूपमा ठिक हुँदै गइन्। घर फेरि हाँसोले भरिन थाल्यो। छोरा पनि पहिलेको जस्तै चञ्चल भयो र हामीले फेरि साना साना कुरामा खुसी खोज्न थाल्यौँ। तर जीवनको अर्को अध्याय अझै बाँकी थियो, किनकि अब छोराको भविष्य ठुलो हुँदै थियो। उसको पढाइ, उसको सपना, यी सबै कुराले हाम्रो जीवनमा नयाँ प्रश्नहरू ल्याउँदै थिए र हामी फेरि एउटा नयाँ यात्राको मोडमा उभिन लागेका थियौँ। समय फेरि आफ्नो गतिमा अगाडि बढिरहेको थियो। अस्मिता पूर्ण रूपमा ठिक हुँदै गएकी थिए र घरको वातावरण पहिलेको जस्तै सामान्य बन्दै गएको थियो। बिहान छोरालाई स्कुल पठाउने हतार, बेलुका उसको गृहकार्य जाँच्ने रमाइलो अनि बीचबीचमा अस्मितासँग साना कुरामा हाँसो, यही हाम्रो दैनिकी जीवन बनेको थियो। छोरा अब अलि बुझ्ने उमेरमा पुगेको थियो। उसले प्रश्न धेरै गर्न थालेको थियो र उसका प्रश्नहरू कहिलेकाहीँ हामीलाई सोच्न बाध्य पार्थे।
एक दिन स्कुलबाट फर्केर उसले सोध्यो, बुवा, म ठुलो भएपछि के बन्ने? म केही क्षण चुप लागेँ। त्यो प्रश्न साधारण जस्तो लागे पनि त्यसमा धेरै गहिराई थियो। हरेक आमा बुबा आफ्नो बच्चाको भविष्यबारे सपना देखिरहेका हुन्छन्, तर त्यो सपना बच्चाको आफ्नै इच्छा र क्षमता अनुसार हुन पनि जरुरी हुन्छ। मैले मुस्कुराउँदै भने, तिमी जे बन्न चाहन्छौ त्यो बन्न सक्छौ, तर मेहनत गर्नुपर्छ। उसले टाउको हल्लायो, तर म बुझ्थेँ यो उत्तरले उसको सबै जिज्ञासा समाधान गरेको थिएन। अस्मिता भान्साबाट यो कुरा सुन्दै थिए। उसले बिस्तारै भनी, अब उसको पढाइमा अझ ध्यान दिनुपर्छ है। मैले पनि सहमतिमा टाउको हल्लाएँ। त्यही समयमा हामीले छोराको स्कुल परिवर्तन गर्ने निर्णय गऱ्यौँ। राम्रो वातावरण, राम्रो शिक्षण प्रणाली र भविष्यका लागि राम्रो आधार दिने सोचले हामीले अलि राम्रो स्कुल खोज्न थाल्यौँ। यो निर्णय सजिलो थिएन। नयाँ स्कुलको शुल्क धेरै थियो, तर हामीले एकअर्कासँग बसेर हिसाब गऱ्यौँ। के खर्च कटौती गर्न सकिन्छ, कहाँ सन्तुलन मिलाउन सकिन्छ, यी सबै कुरा सोच्यौँ। अस्मिताले भनिन्, हामी आफै त चल्छौँ, तर उसको भविष्यमा सम्झौता गर्न मिल्दैन। त्यो वाक्यले मेरो निर्णय झन बलियो बनायो। छोरालाई नयाँ स्कुलमा भर्ना गरियो। सुरुमा उसलाई अलि गाह्रो भयो। नयाँ साथी, नयाँ शिक्षक, नयाँ वातावरण, सबै कुरा परिवर्तन थियो। केही दिन ऊ चुपचाप रह्यो। एक साँझ उसले भन्यो, पुरानो स्कुल राम्रो थियो। मैले उसको टाउको सुमसुम्याउँदै भने, नयाँ ठाउँमा राम्रो कुरा सिक्न पाउँछौ नि। ऊ चुप लाग्यो। तर केही हप्तापछि फेरि बिस्तारै घुलमिल हुन थाल्यो। नयाँ साथीहरू बनायो, स्कुलका गतिविधिमा भाग लिन थाल्यो। उसको आत्मविश्वास फेरि फर्किन थाल्यो। त्यो समयमा हामीले एउटा कुरा महसुस गऱ्यौँ, बच्चाको जीवन केवल शिक्षा मात्र होइन, परिवर्तनसँग अनुकूल हुन सक्ने क्षमता पनि हो। उता हाम्रो जीवनमा फेरि आर्थिक दबाव बढ्दै गइरहेको थियो। नयाँ स्कुल, घर खर्च, स्वास्थ्य खर्च सबै मिलाएर व्यवस्थापन गर्न सजिलो थिएन। कहिलेकाहीँ महिनाको अन्त्यमा बजेट धेरै तन्किन्थ्यो, तर हामीले कहिले ठुलो गुनासो गरेनौँ, किनकि हामीलाई थाहा थियो यो अस्थायी कठिनाई हो। एक रात खाना खाँदै गर्दा अस्मिताले भनिन्, हामी पहिले कलेजमा हुँदा यस्तो जीवनको कल्पना गरेका थियौँ होला। मैले हाँस्दै भने, हामीले त बस सँगै हुने मात्र सोचेका थियौँ। ऊ मुस्कुराई, तर जीवनले हामीलाई अरू धेरै कुरा सिकायो। त्यो कुरा सत्य थियो। प्रेम केवल साथ पाउनु मात्र होइन, त्यो साथलाई जीवनभर निभाउनु पनि हो। समय बित्दै जाँदा हामी अझ परिपक्व बन्दै गयौँ। पहिले सानो कुरामा रिसाउने बानी थियो, अब कुरा गरेर समाधान खोज्न थाल्यौँ। पहिले भविष्यदेखि डर लाग्थ्यो, अब योजना बनाउन थाल्यौँ। एक दिन अस्मिताले अचानक भनी, कुमार, अब हामीले आफ्नै घर बनाउने सोच्नुपर्छ जस्तो लाग्छ। मैले अचम्मले हेरेँ, घर? हो, सधैँ भाडामा बसिरहन सकिँदैन। त्यो विचारले मलाई झन् जिम्मेवार बनायो। हामीले फेरि नयाँ योजना बनाउन थाल्यौँ। बचत लगानी, भविष्यको तयारी, सबै कुरा फेरि नयाँ ढङ्गले सोच्न थाल्यौँ। त्यो समय हाम्रो जीवनमा एउटा नयाँ उद्देश्य थपियो। पहिले हामी केवल बाँचिरहेका थियौँ, अब हामी भविष्य बनाइरहेका थियौँ। तर जीवनको यात्रा अझै पुरा भएको थिएन, किनकि अब छोराको किशोर अवस्था सुरु हुँदै थियो। उसका सपना बदलिन थालेका थिए, उसको सोच फराकिलो हुँदै गइरहेको थियो र त्यससँगै हाम्रो अभिभावकको जिम्मेवारी पनि अझ जटिल बन्दै थियो। समयले मान्छेलाई केवल उमेरले मात्र होइन, जिम्मेवारीले पनि बढाउँदो रहेछ। हिजो काखमा बोकेको छोरा आज आफ्नै सोच, आफ्नै निर्णय र आफ्नै संसार बनाउन खोज्दै थियो। उसको व्यवहारमा आएको परिवर्तन हामीले बिस्तारै महसुस गर्न थालेका थियौँ। स्कुलबाट फर्किएपछि ऊ पहिलेको जस्तो सिधा घर आउँदैनथ्यो। साथीहरूसँग अलि धेरै समय बिताउन थालेको थियो। फोनमा कुरा गर्दा कहिलेकाहीँ हाम्रो कुरा सुनेको जस्तो मात्र गर्थ्यो, पहिले जस्तो खुलेर बोल्दैनथ्यो। सुरुमा हामीले यो सामान्य उमेरको परिवर्तन हो भनेर व्यवस्था गऱ्यौँ, तर बिस्तारै अस्मितालाई शङ्का लाग्न थाल्यो। एक दिन साँझ उसले भनिन्, कुमार, मलाई लाग्छ ऊ अलि बदलिएको छ। मैले सोधेँ, कसरी? पहिले घर आएपछि हामीसँग कुरा गर्थ्यो, अहिले कोठामा छिर्छ, फोन चलाउँछ अनि चुप लाग्छ। म केही क्षण चुप लागेँ। सायद ऊ ठुलो हुँदै थियो, तर आमाको मन सधैँ संवेदनशील हुन्छ। केही दिनपछि स्कुलबाट फोन आयो। शिक्षकले बताए अनुसार छोराको पढाइमा ध्यान घटेको थियो, असाइनमेन्टहरू अधुरो रहन थालेका थिए। त्यो खबरले हामी दुवैलाई झस्कायो। त्यो रात घरमा लामो कुरा भयो। अस्मिता चिन्तित थिए। यो उमेरमा गलत साथीहरूको प्रभाव पर्न सक्छ, उसले भने। मैले सहमतिमा टाउको हल्लाएँ, तर मनमा डर पलाउन थाल्यो। अर्को दिन मैले उसलाई बिस्तारै सोध्ने प्रयास गरेँ, तिमीलाई स्कुल कस्तो लागिरहेको छ? उसले सामान्य स्वरमा भन्यो, ठिकै छ। तर उसको आँखामा केही लुकिरहेको थियो। केही दिनपछि हामीले थाहा पायौँ, ऊ स्कुलका केही ठुला कक्षाका केटाहरूसँग धेरै समय बिताउन थालेको रहेछ। उनीहरू पढाइभन्दा बाहिरको कुरामा बढी रुचि राख्थे। अस्मिता धेरै तनावमा परिन्। हामीले के गल्ती गर्यौँ होला? उसले एक रात भनिन्। मैले उनको हात समातेँ। गल्ती छैन, यो उमेरको स्वभाव हो, हामीले सम्हाल्नुपर्छ। त्यसपछि हामीले उसँग खुलेर कुरा गर्ने निर्णय गर्यौँ। एक साँझ हामीले उसलाई छेउमा बसाल्यौँ। म धेरै कडा नबोली शान्त स्वरमा बोलेँ, हामी तिमीलाई रोक्न होइन, बुझ्न चाहन्छौँ। ऊ केही क्षण चुप लाग्यो। त्यसपछि बिस्तारै भन्यो, मलाई साथीहरूसँग बस्न मनपर्छ, उनीहरू रमाइलो गर्छन्। अस्मिता बिस्तारै बोलिन्, तर रमाइलोले भविष्य बिगार्नु हुँदैन नि। ऊ फेरि चुप लाग्यो। त्यो रात धेरै लामो कुरा भयो। हामीले उसलाई डर देखाएर होइन, बुझाएर सम्झाउने प्रयास गर्यौँ, तर त्यो सजिलो थिएन। अर्को केही हप्ता अझै गाह्रो भयो। उसको व्यवहारमा पुरै सुधार आएको थिएन, तर हामी हार मान्न तयार थिएनौँ। त्यो समयमा हाम्रो सम्बन्ध पनि परीक्षणमा थियो। अस्मिता कहिलेकाहीँ धेरै चिन्तित हुन्थे, म कामको दबावमा थाक्थेँ। कहिलेकाहीँ हामी बीच सानो कुरामा पनि तनाव हुन्थ्यो। एक साँझ अस्मिताले थकित स्वरमा भनिन्, हामीले सबै ठिक गर्न खोज्दा पनि किन सबै बिग्रिरहेको जस्तो लाग्छ? म केही बोलिनँ, किनकि मसँग पनि उत्तर थिएन, तर भित्रभित्रै मलाई थाहा थियो यो पनि जीवनको एउटा चरण हो। समय बित्दै जाँदा हामीले बिस्तारै परिवर्तन देख्न थाल्यौँ। छोरासँग हाम्रो सम्बन्ध चिसो होइन, तर अझ गहिरो बन्दै गयो। हामीले नियन्त्रण गर्न होइन, मार्गदर्शन गर्न सिक्यौँ। एक दिन ऊ आफै आएर भन्यो, मलाई पढ्न गाह्रो भइरहेको छ। त्यो पहिलो स्वीकार थियो। अस्मिता उसको छेउमा बसेर भनिन्, हामी तिमीलाई सहयोग गर्छौँ, तर तिमीले पनि प्रयास गर्नुपर्छ। उसले टाउको हल्लायो। त्यो दिनपछि बिस्तारै सुधार आउन थाल्यो। उसले फेरि पढाइमा ध्यान दिन थाल्यो। गलत साथीहरूको सङ्गत पनि घट्दै गयो। हामीले फेरि राहतको सास फेर्यौँ। त्यो समयमा मैले एउटा कुरा गहिरो रूपमा बुझेँ। अभिभावक हुनु भनेको बच्चालाई नियन्त्रण गर्नु होइन, सही बाटो देखाउनु हो। समय फेरि सामान्य हुँदै गयो। घरमा फेरि शान्ति फर्कियो। छोराको मुस्कान फेरि पहिलेको जस्तै फर्कियो। अस्मिता पनि बिस्तारै रिल्याक्स हुन थालिन्। तर जीवन अझै समाप्त भएको थिएन, किनकि अब अर्को ठुलो मोड आउँदै थियो, जहाँ छोराको भविष्यको ठुलो निर्णय, हाम्रो आर्थिक योजना र परिवारको अर्को जिम्मेवारीले हाम्रो जीवन फेरि बदल्न थालेको थियो। समय फेरि आफ्नो लयमा फर्किएको थियो। घरमा शान्ति थियो। छोराको व्यवहार पनि पहिलेको जस्तै स्थिर हुँदै गएको थियो। तर जीवनले सधैँ शान्तिलाई लामो समय टिक्न दिँदैन भन्ने कुरा हामीले धेरै पटक अनुभव गरिसकेका थियौँ। अब छोराको जीवनमा एउटा ठुलो मोड आउँदै थियो, उसको भविष्यको निर्णय। ऊ अब स्कुलको अन्तिम कक्षातिर पुगेको थियो। पढाइसँगै उसको सोच पनि फराकिलो हुँदै गएको थियो। कहिले ऊ इन्जिनियर बन्ने कुरा गर्थ्यो, कहिले पाइलट बन्ने सपना देख्थ्यो, कहिले भने साथीहरूको कुरा सुनेर अल्मलिन्थ्यो। एक साँझ उसले अचानक भन्यो, म विदेश पढ्न जान चाहन्छु। त्यो वाक्य सुन्न साथ घरको वातावरण केही क्षण चुप भयो। अस्मिता केही बोलिनन्, म पनि केही सेकेन्ड चुप लागेँ। विदेश पढ्ने कुरा नयाँ थिएन, तर हाम्रो आर्थिक अवस्था र पारिवारिक संरचनालाई हेर्दा त्यो निर्णय सजिलो थिएन। अस्मिताले बिस्तारै सोधिन्, किन विदेश नै? ऊ अलि आत्मविश्वास साथ भन्यो, यहाँभन्दा राम्रो अवसर त्यहाँ हुन्छ भनिन्छ। त्यो कुरा सुन्दा मलाई लाग्यो ऊ बाहिरको संसारबाट प्रभावित भएको छ। त्यो रात लामो छलफल भयो। हामीले उसलाई रोक्ने प्रयास गरेनौँ, बरु बुझ्ने प्रयास गऱ्यौँ। मैले भने, तिमी जहाँ गए पनि पहिले आफूलाई बलियो बनाउनुपर्छ, ठाउँले होइन, मान्छेले भविष्य बनाउँछ। ऊ चुप लाग्यो, तर उसको आँखामा अझै सपना थियो। अस्मिता अलि भावुक थिए। उसले भनिन्, हामी तिमीलाई टाढा पठाउन डराउँछौँ, तर तिमीलाई रोक्न पनि सक्दैनौँ। त्यो वाक्यले घरमा एउटा गहिरो मौनता ल्यायो। त्यसपछि हामीले व्यावहारिक कुरा गर्न थाल्यौँ, खर्च, तयारी, पढाइ, कागजपत्र सबै कुरा। तर भित्रभित्रै एउटा कुरा हामी सबैलाई थाहा थियो, यदि ऊ विदेश गयो भने घरको संसार फेरि बदलिनेछ। त्यसैबीच आर्थिक दबाब फेरि बढ्न थाल्यो। छोराको तयारी, घरको खर्च र भविष्यको योजना सबै एकैपटक आउँदै थियो। म फेरि अतिरिक्त काम गर्न थालेँ। अस्मिताले पनि कामको घन्टा बढाई। कहिलेकाहीँ हामी दुवै थाकेर राति अबेरसम्म चुपचाप बस्थ्यौँ, तर गुनासो कम थियो, किनकि हामी एउटै लक्ष्यमा थियौँ। त्यो समयमा अस्मिताले एक दिन भनिन्, हामीले आफ्नो जीवन धेरै पछाडि छोडेर छोराको भविष्य बनाइरहेका छौँ है। मैले मुस्कुराउँदै भने, त्यो नै त हाम्रो भविष्य हो नि। उसले टाउको हल्लाई, तर त्यो मुस्कानको पछाडि थकान थियो। समय बित्दै गयो। छोराको तयारी राम्रो हुँदै गयो। उसले राम्रो अङ्क ल्यायो। उसको विदेश जाने सपना वास्तविक बन्ने दिशामा गइरहेको थियो। तर त्यो दिन नजिकिँदै गर्दा घरभित्रको भावना गहिरिँदै गयो।
एक दिन बेलुका ऊ हाम्रो छेउमा बस्यो। अलि गम्भीर देखिन्थ्यो। उसले भन्यो, म गएँ भने तपाईँहरूलाई धेरै सम्झन्छु। अस्मिताले तुरुन्तै उसको हात समाइन्, हामी पनि तिमीलाई सम्झन्छौँ। त्यो क्षण घरको वातावरण भावुक बन्यो। म केही बोलिनँ, किनकि म बुझिरहेको थिएँ, यो केवल विदाई होइन, यो जीवनको अर्को अध्याय हो। अर्को दिन तयारी अझ तीव्र भयो। पासपोर्ट, कागजात, कलेजको प्रक्रिया सबै कुरा पुरा हुँदै गयो। घरमा अब हरेक दिन केही न केही तयारी चलिरहेको हुन्थ्यो, तर भावनात्मक रूपमा हामी सबै तयार थिएनौँ। एक साँझ अस्मिता चुपचाप भान्सामा थिइन्। म गएर उनको छेउमा बसेँ। उनले भनिन्, अब घर खाली खाली लाग्नेछ है। म केही क्षण चुप लागेँ। हो, तर ऊ आफ्नो बाटो बनाउँदैछ। उसले हल्का आँसु पुछिन्। त्यो दिन हामी धेरै बेर चुपचाप बस्यौँ। समयले फेरि एउटा ठुलो परिवर्तनको ढोका खोल्दै थियो र हामी फेरि एउटै प्रश्नको अगाडि उभिएका थियौँ। जीवनमा सबैलाई सही बाटो दिन सकिन्छ, तर सबैलाई सधैँ साथ राख्न सकिँदैन। अब हाम्रो परिवार फेरि परिवर्तन हुँदै थियो, तर यो परिवर्तन अन्त्य थिएन, यो केवल नयाँ सुरुवात थियो। त्यो दिन बिहानै घरमा अनौठो शान्ति थियो। जुन घर केही महिना अघि हल्ला, तयारी र उत्साहले भरिएको थियो, आज त्यही घर एकदम खाली खाली जस्तो लागिरहेको थियो। छोराको झोला तयार थियो, पासपोर्ट, कागजात सबै मिलाइसकिएको थियो। अब केवल बिदाईको क्षण बाँकी थियो। ऊ ढोका अगाडि उभिएको थियो, हातमा सानो ब्याग, आँखामा अलि अनौठो चमक। नयाँ जीवन सुरु गर्ने उत्साह पनि थियो र हामीलाई छोडेर जाने पीडा पनि थियो। अस्मिता उसलाई बारम्बार हेर्दै थिए, कहिले मुस्कुराउँदै, कहिले आँसु लुकाउँदै। म भने बलियो देखिने प्रयास गरिरहेको थिएँ, तर भित्र कतै मन टुटिरहेको थियो। छोराले बिस्तारै भन्यो, म जान्छु है। त्यो एउटा वाक्यले घरको हावा नै बदलिदियो। अस्मिता एकैछिन केही बोलिनन् अनि अचानक उसलाई अँगालो हालिन्। त्यो अँगालो लामो थियो, गहिरो थियो र शब्दभन्दा धेरै कुरा भनिरहेको थियो। म पनि नजिक गएँ। उसको काँधमा हात राख्दै भने, आफूलाई कहिले पनि कमजोर नठान्नु, जहाँ गए पनि इमान्दार भएर बाँच्नु। उसले टाउको हल्लाउँदै मुस्कुरायो, तर उसको आँखामा आँसु लुकेको थियो। हामी एयरपोर्टसम्म सँगै गयौँ। बाटोभरि धेरै कुरा भएन, किनकि शब्दहरू कमजोर परिरहेका थिए। एयरपोर्टमा पुगेर अन्तिम क्षण आयो। उसले एकपटक हामी दुवैलाई हेरेर भन्यो, म चाँडै फर्कन्छु। त्यसपछि ऊ भित्र गयो। हामी बाहिरबाट उसलाई हराउँदै गएको हेर्दै बस्यौँ। त्यो क्षणमा अस्मिताको हात मेरो हातमा थियो। उसले बिस्तारै भनी, अब हामी फेरि सुरुबाट जस्तो हुने हो र? मैले गहिरो सास फेरेँ, होइन, तर फरक रूपमा। त्यो दिन हामी घर फर्किँदा गाडीभित्र मौनता थियो। घर पुग्दा झन खालीपन महसुस भयो। उसको कोठा उस्तै थियो, उसको किताबहरू उस्तै थिए, तर ऊ थिएन। पहिलो दिन धेरै गाह्रो भयो। अस्मिता धेरै चुपचाप हुन्थे, म पनि धेरै बोल्दिनथेँ। घरमा समय धेरै लाग्न थाल्यो। पहिले हतार हुन्थ्यो, छोरा उठाउने, स्कुल पठाउने, गृहकार्य जाँच्ने। अब त्यो सबै अचानक हराएको थियो। तर केही हप्तापछि हामीले फेरि बिस्तारै आफ्नो जीवन सम्हाल्न थाल्यौँ। अब हाम्रो संसार फेरि दुईजनामा सीमित भएको थियो, तर यो पहिले जस्तो प्रेमको सुरुवातको दुईजना थिएन। यो वर्षौँको सङ्घर्षपछि बनेको दुईजना थियो। अस्मिता बिहान चिया बनाउँदै भनिन्, अब त हामी पनि बुढो हुँदै गएका छौँ है। मैले हाँस्दै भने, बुढो होइन, अनुभवी। ऊ मुस्कुराई। अब हामीसँग धेरै समय थियो। कहिलेकाहीँ छतमा बसेर आकाश हेर्थ्यौँ, कहिलेकाहीँ पुराना फोटोहरू पल्टाउँथ्यौँ, कलेजका दिन सम्झन्थ्यौँ, पहिलो भेट, पहिलो डर, पहिलो प्रेम, सबै कुरा। एक दिन अस्मिताले भनिन्, हामीले जीवनमा धेरै सङ्घर्ष गऱ्यौँ है। मैले टाउको हल्लाएँ, तर हामीले छोडेनौँ पनि। उसले मेरो हात समाउँदै भनिन्, त्यही त हाम्रो जित हो। समय फेरि बित्दै गयो। छोरा विदेशमा आफ्नो पढाइमा व्यस्त भयो। कहिलेकाहीँ फोन गर्थ्यो। उसको आवाजमा अब आत्मविश्वास बढेको थियो। हामी उसलाई सुनेर मात्र खुसी हुन्थ्यौँ। घर फेरि शान्त थियो, तर त्यो शान्ति खालीपन थिएन, त्यो पूर्णताको शान्ति थियो। एक साँझ अस्मिता छेउमा बसेर भनिन्, कुमार, यदि त्यो दिन कलेजमा तिमीले मलाई नबोलाएको भए। म मुस्कुराएँ। त्यो सोच्न पनि सक्दिनँ। ऊ हल्का हाँसी। जीवन कति अनौठो रहेछ है, एउटा भेटले यति लामो यात्रा बनायो। मैले आकाशतिर हेरेँ र अझै यात्रा बाँकी छ। उसले टाउको मेरो काँधमा राखी। हामी चुपचाप बस्यौँ, तर त्यो मौनतामा पनि धेरै कुरा थियो। प्रेम थियो, सङ्घर्ष थियो, विश्वास थियो र एउटा पुरा भएको जीवन थियो। कलेजको त्यो पहिलो भेटदेखि सुरु भएको हाम्रो प्रेम यात्रा आज आएर एउटा पूर्ण वृत्त बनेको थियो, जहाँ प्रेम केवल भावना थिएन, जीवन थियो र जीवन केवल बाँच्नु थिएन, साथ निभाउनु थियो।